Good morning everyone. र अब हामी कन्टिन्यू गर्छौँ पोस्ट हार्भेस्ट म्यानेजमेन्टको। हिजो चाहिँ हामी स्टोरेजमा आइपुगेका छौँ है। सो हामी त्यहीँबाट सुरु गर्छौँ। अब तपाईँहरू सबैजना बाढी पहिरोबाट चाहिँ सुरक्षित नै हुनुहुन्छ होला, रहनु भएको छ होला भन्ने मैले आशा गरेको छु। र अब चाहिँ हामी अगाडि बढ्छौँ। Okay, storage of fruits and potato, यसको चाहिँ प्रिन्सिपल्स, इम्पोर्टेन्स र डिफ्रेन्ट स्टोरेज स्ट्रक्चर्सहरूको बारेमा हामी पढ्छौँ। सो स्टोरेज भनेको के हो त भन्दाखेरि केही समयको लागि जुन हार्भेस्टेड फ्रुट्स, भेजिटेबल्स जसलाई चाहिँ नि मार्केटमा पुर्याउनुभन्दा अगाडि हामीले केही समयको लागि त्यसलाई कन्ट्रोल कन्डिसनमा चाहिँ राख्नुपर्ने हुन्छ होइन। र त्यसैलाई चाहिँ नि के भन्छ त भन्दाखेरि र त्यसैलाई चाहिँ नि के त स्टोरेज भनेर चाहिँ भनिन्छ। अब यसमा कतिपय कुराहरू जस्तै टेम्परेचर, ह्युमिडिटीहरू चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा कन्ट्रोल कन्डिसनमा चाहिँ गरिन्छ। मुख्य हाम्रो उद्देश्य चाहिँ के हो त भन्दाखेरि बायोलोजिकल एक्टिभिटिजहरू, जस्तै हिजो हामीले पढेको थियौँ नि रेस्पिरेसन, ट्रान्सपिरेसन होइन, यी कुराहरूलाई चाहिँ कम गराउने, किनकि तिनीहरूको कारणले गर्दाखेरि सेल्फ लाइफ चाहिँ तपाईँको घटिरहेको हुन्छ। त्यही भएर हाम्रो अब्जेक्टिभ जहिले पनि पोस्ट हार्भेस्ट हर्टिकल्चरको गोल चाहिँ के हो त, to increase the shelf life of the commodity अथवा to increase the storage life of the commodity होइन, यो नै हो। र त्यसको लागि स्टोरेज चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुराहरू हुन्छ। र स्टोरेजमा अर्को हाम्रो गोल के हुन्छ त भन्दाखेरि माइक्रो अर्गनिजम्सहरूको एट्याकबाट चाहिँ बचाउने है। त्यस्तै गरी अर्को चाहिँ के हुन्छ त भन्दाखेरि मोइस्चर लसलाई कम गराउने, त्यही ट्रान्सपिरेसन नै भयो। र सेलेबल वेट अफ the कमोडिटीलाई पनि के त त्यो पनि चाहिँ लस हुनबाट जोगाउने, यानि कि रेस्पिरेसनलाई कम गर्ने है। र अब यसैलाई फर्दर भन्दाखेरि चाहिँ अलिकति स्पेसिफिकल्ली भन्दाखेरि चाहिँ to allow for accumulation of sufficient produce to send to market होइन। बजार पठाउनुभन्दा अगाडि थोर थोरै हाम्रा साना साना उत्पादकहरू धेरै हुनुहुन्छ, उत्पादक किसानहरू, उहाँहरूको चाहिँ के त प्रोड्युसहरूलाई कलेक्ट गरेर अनि भोल्युम पुऱ्याउनु पऱ्यो नि त होइन। इकोनोमी अफ स्केल भनेर भन्छ नि त, अथवा स्केल अफ प्रोडक्सन अथवा प्रोडक्सन स्केल हो, त्यो पुऱ्याउनको लागि चाहिँ के त हामीले स्टोरेज गर्छौँ अथवा होल्डिङ गर्छौँ है। त्यस्तै गरी to await increase in price of the commodity. Storage किन गर्ने? हिजो हामीले मार्केट ग्लटको कुराहरू चाहिँ गऱ्यौँ भनेपछि सिजनमा चाहिँ एकैचोटि चाहिँ धेरै कमोडिटीहरू आउँछ र त्यही भएर चाहिँ हामीले त्यसको सट्टामा के गर्छौँ त त्यसलाई होल्ड गरिदिएपछि जुन प्राइस चाहिँ अब एकैचोटि आउँदाखेरि चाहिँ प्राइस घटेको हुन्छ र केही समय पर्खिए पछाडि प्राइस बढे पछाडि फेरि मार्केटमा पठाउने। र अर्को चाहिँ अभाइलेबिलिटी ड्युरेसन पनि बढाउने, जस्तै अब सुन्तलाहरू होइन पुस माघ, माघको अन्तिमसम्म मजाले पाइरहेको हुन्छ, फागुनको सुरुसम्म पनि, तर त्यसदेखि पछाडि के हुन्छ त पाउन छोड्छ, प्राइस पनि बिस्तारै बिस्तारै बढ्दै जान्छ। अब यता स्टोरेजमा राखेको छ भनेदेखि त त्यसलाई त फागुनको अन्तिमसम्म चैतसम्म निकाल्न सकिन्छ नि त, अथवा इन्डियन सुन्तला त अझ चैत पछाडि आउँछ भनेपछि उनीहरूले त्यहाँ राम्रो स्टोरेजमा राखिरहेका छन् होइन। त्यही भएर यो ड्युरेसन अफ अभाइलेबिलिटी पनि बढाउनको लागि हाम्रो चाहिँ एउटा इम्पोर्टेन्ट अब्जेक्टिभ स्टोरेजको चाहिँ हुने गर्दछ। अब स्टोरेजमा राखेको बेलामा के के चाहिँ मेजर डिटेरियोरेसन चाहिँ हुन्छ भन्ने कुरा, जस्तै एउटा चाहिँ तपाईँको लस अफ मोइस्चर होइन, त्यहाँबाट चाहिँ यो कन्टिन्युसली लस हुने कुरा हो, हिजो हामीले हेऱ्यौँ होइन, हिजो हामीले यसको बारेमा पढ्यौँ। त्यही भएर यसलाई चाहिँ यो एउटा कन्टिन्युस प्रोसेस नै हो, मोइस्चर चाहिँ घटिरहने होइन राखे पछाडि। अर्को स्टोर्ड इनर्जी चाहिँ लस हुने रेस्पिरेसनबाट होइन, त्यो ट्रान्सपिरेसनबाट moisture, loss of other food, vitamins and minerals, यो पनि चाहिँ तपाईँको रेस्पिरेसनबाटै हुने कुरा भयो। Physical loss via pest and disease, अब त्यहाँ किराले नै आएर खाइदियो अथवा रोग लागेको जीवाणुहरूले नै खाइदियो भने के भयो त फिजिकल लस भयो।
कुनै पोर्सन नै लस भएर गयो होइन, किराले चाहिँ खाइदियो सागहरू, अरू फलफुलहरू जुन हामीले स्टोरेज गर्छौँ, तरकारीहरू होइन, त्यो कुराहरू हो कि आलुलाई खाएर चाहिँ नि प्वालहरू बनाइदिएको हुन्छ पुतलीले होइन। So loss of quality, quality त अब यसमा घट्ने नै हो, किनभने अब रोग लागेपछि, किरा लागेपछि, तिनीहरूले आएर खाएपछि, पुतली लागेपछि, हो कि होइन। र अर्को चाहिँ सुट ग्रोथ। अब जस्तै आलुकै हेर्दाखेरि तपाईँ के हुन्छ, त्यहाँनिर टुसा चाहिँ पलाउँछ होइन, यो चाहिँ सुरु हुन्छ त्यहाँ स्टोरेजमा कुराहरू नमिले पछाडि है। र अर्को सिड जर्मिनेसन, अब सिडलाई हामीले स्टोर गरेका छौँ भनेदेखि चाहिँ त्यो जस्तै अब अहिले त हामीले फ्रुट्स र पोट्याटोको कुरा गरेका छौँ होइन, यो अब सिडको रूपमा पोट्याटोलाई पनि भन्न सकियो, अब फ्रुटकै सिडहरू पनि प्रपर स्टोरेज भएन भने त्यहाँ it starts to germinate है। रुट ग्रोथ, अब त्यही बिउहरूलाई त्यहाँ राख्दा राख्दै तिनीहरूबाट चाहिँ त्यो जर्मिनेट हुन थाल्छ है, त्यसको प्रपर ह्यान्डलिङ त्यहाँ भएन भने ग्रिनिङ चाहिँ हुने भयो। ओके, ओके, सो ग्रिनिङ हुने भयो र फाइबर डेभलपमेन्ट पनि हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ त, अलिक कडापन पनि आइरहेको हुन्छ। जस्तै भिन्डीलाई तपाईँले बढी समय स्टोरेज गर्नु भने के हुन्छ, त्यो छिपिएर त्यसलाई चाहिँ त्यो पकाउनलाई त्यो चाहिँ गाह्रो हुन्छ है। यो कुराहरू चाहिँ छ फाइबर डेभलपमेन्ट। अरू अब कुरिलोहरू चाहिँ बिग्रेर जान्छ होइन। Okay, so principles of storage अघि नै पढेका कुराहरू हो। यसमा एउटा के त प्राइसलाई स्टेबलाइज गर्ने, अर्को चाहिँ uniform distribution of produce, storage भयो भनेदेखि सबैतिर चाहिँ त्यो भोल्युम अफ प्रड्युस पुगिसके पछाडि सबैतिर चाहिँ पुऱ्याउन सकिन्छ भन्ने कुरा, अनि मिनिमाइज the price fluctuation है। अब स्टेबलाइज the price भनेको ठ्याक्कै तपाईँको आएर स्टोर गर्न थालिसके पछाडि एउटै प्राइसमा जान्छ। यो मिनिमाइज the price fluctuation भनेको चाहिँ तपाईँको के त यो कुरो एउटै नै हो यसलाई है। यो भनेको चाहिँ खासमा अब जुन एट the सुरु अफ the सुरु बिगिनिङ अफ the season र इन्ड अफ the सिजनमा जुन प्राइस फ्लक्चुएसनहरू हुन्छ त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ त स्टोरेजको माध्यमबाट एउटै चाहिँ प्राइस चाहिँ यसको मेन्टेन गर्न सकिन्छ है, अथवा स्टेबलाइज गर्न सकिन्छ। समवाट यो एउटै नै हो। र available in remote areas, storage गरिसके पछाडि अब यसलाई चाहिँ विभिन्न पार्ट्सहरूमा यो पठाउन सकिने भयो र रिमोट एरियामा पनि यसलाई चाहिँ हामीले के त कलेक्सन गर्नको लागि पनि यो सजिलो भयो कि है। र अब मेथड्स अफ स्टोरेज, यो चाहिँ नि अब हाम्रो मेजर कुरा चाहिँ नि छ है, मेन्टेन हो, यो चाहिँ नि मेन कुरा हो। अब यो चाहिँ हामीले प्रिन्सिपल यो इच स्टोरेजमा हामी यसको बारेमा नि कुरा गर्छौँ है। मेजर चाहिँ यो हो, टेम्परेचर कन्ट्रोल गर्ने, रिलेटिभ ह्युमिडिटी, यो नै हो मुख्य कुरो। त्यसलाई पनि म थपेर तपाईँहरूलाई नोटको उसमा चाहिँ पठाउँछु है। ओके, र मेथड्स अफ स्टोरेजमा चाहिँ यो हाम्रो विभिन्न मेथडहरू छ। यो मध्येमा अब हामी कहाँ मेजरली प्रयोग गरिने भनेको चाहिँ यो एउटा ग्यास स्टोरेजदेखि बाहेक अरू चाहिँ हामी प्रयोग गरिरहेका हुन्छौँ र यसको बारेमा हामी कुरा गर्छौँ। ओके, र एउटा चाहिँ छ होम अर अर्डिनरी स्टोरेज। यो भनेको हाम्रो ट्रेडिसनल्ली हामीले गरिरहेको चलिरहेको होइन, जस्तै अब लसुनहरूलाई प्याजहरूलाई सुकाएर चाहिँ नि त्यहीँ हामीले चाहिँ बरेन्डामा अथवा चाहिँ चिम्नीमा होइन यसलाई चाहिँ नि हामीले झुन्डाउने गरेको कुराहरू यो चाहिँ भयो। त्यस्तै काँक्राहरूलाई, फर्सीलाई, कुबिन्डो होइन, एसगर्ड्स हो, यिनीहरूलाई चाहिँ नि के त राखिरहन्छ। फर्सी त झन् कति धेरै समयसम्म पनि राखेर यसको चाहिँ नि बिउहरूको लागि यो राख्ने चलन छ। यो यस्तो खालको तरिकालाई के भनिन्छ त होम स्टोरेज। र यसमा चाहिँ ओपन ड्राई इन्भाइरोमेन्टमा चाहिँ राख्ने र जसले गर्दाखेरि चाहिँ त्यो ड्राई भइसके पछाडि त्यसलाई चाहिँ लामो समयसम्म राख्न सकिन्छ होम स्टोरेजमा। पोट्याटोलाई पनि तपाईँको चाहिँ हामीले चाहिँ राख्न सकिन्छ। अब हामीले चाहिँ हिपमै राख्ने गरेको छ होइन होम स्टोरेजमा।
तर बास्केटमा अनि चाहिँ यो धानको परालहरूमा पनि चाहिँ राख्न सकिन्छ पोट्याटोलाई। र ओरेन्जलाई पनि 2 देखि 3 महिनासम्म राइस र मिलेट हस्कमा चाहिँ राख्न सकिन्छ। जिन्जर, अदुवा, कोलोकेसिया भनेको चाहिँ पिँडालु, यिनीहरूलाई चाहिँ पिटहरूमा राख्न चाहिँ सकिन्छ। यो चाहिँ होम स्टोरेजको कुराहरू भयो है, जुन हामीले घरमै गरिरहेका छौँ। प्रायः त यसलाई हिपमै गरिन्छ होइन, त्यत्तिकै बल्कमै चाहिँ थुपारेर राख्ने गरिन्छ, त्यो कुराहरू हो। यो केही पिक्चर्सहरू, यो हामीले गरिरहेकै कुराहरू भयो। अर्को चाहिँ छ in situ storage. Okay, in situ भनेको चाहिँ जहाँ फलेको छ त्यहीँनिर स्टोर गर्ने है। एक्सितु भनेको चाहिँ जहाँ फल्यो त्योबाट अर्को ठाउँमा लगेर गर्ने स्टोरेज भयो। अब इन्सितु भनेको चाहिँ जहाँ छ त्यहीँनिर स्टोर गर्ने कुरा भयो। यसको तरिका भनेको चाहिँ हार्भेस्टिङलाई डिले गर्ने, यो सिम्पल टेक्निक हो। जस्तै अब अहिले बजारमा प्राइस चाहिँ कम्ती छ भने केही अब आज टिप्नुपर्ने थियो भने आज एक दिनलाई नटिप्ने, जस्तै गोलभेडाहरूलाई होइन, अथवा आलुलाई पनि अब हार्भेस्ट गर्नलाई 2-4 दिन ढिलो गरिदिने है। यस्तो खालको चाहिँ हामीले गर्न सकिन्छ। अब फ्रुट्सहरूलाई पनि गर्न सकिन्छ होइन, केही समय चाहिँ बोटमै राखिराख्ने, जस्तै किवीहरूलाई होइन, एभोकाडोहरूलाई, यिनीहरूलाई पनि गर्न चाहिँ सकिन्छ। अरू अरू फलफुलहरूलाई पनि गर्न सकिन्छ। अब जस्तो छिटो छिटो पाक्ने ट्रपिकल फ्रुट्सहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ होइन, तर टेम्परेट रिजनको फ्रुट्सहरूलाई यो चाहिँ गर्न सकिन्छ इन सितु स्टोरेज। अर्को छ field or in ground storage. Okay, यो नामले नै भन्यो होइन, field or in ground storage. यो भनेको चाहिँ इन सितु भनेको चाहिँ अब त्यसलाई हार्भेस्ट नगरिकन राख्ने कुरा भयो भने यो फिल्डमा अथवा इन ग्राउन्डमा भनेको चाहिँ त्यहीँनिर चाहिँ राख्ने, खाल्डो खनेर होइन, ट्रेन्चेसहरूमा, पिट्सहरूमा, हो त्यस्तोमा चाहिँ राख्ने। अब जस्तै क्यारोटहरूलाई पोट्याटो, क्याबेज, टर्निप, यो खालको चाहिँ प्र्याक्टिसहरू छ। खास गरी अब हिमाली रिजनहरूमा वेयर फ्रोस्ट अकर्स त्यहाँनिर चाहिँ यो गर्ने चलन छ र हामीले पनि गर्न सक्छौँ त्यसलाई चाहिँ, किनभने त्यसले चाहिँ केही समय जस्तै यो नेचुरल फ्रिजको काम गर्छ यसले भनेर भनौँ न है, नेचुरल फ्रिजको चाहिँ काम गर्छ। र यो फ्रोस्ट रिजनमा चाहिँ के गर्ने भयो त, सिभियर फ्रिजिङबाट चाहिँ बचाउने भयो है। टर्निप, क्याबेज, क्यारोट, पोट्याटोहरूलाई जुन कोल्ड सिजनमा ग्रो गर्न सकिने क्रप्सहरू छ यिनीहरूको लागि यो प्रयोग भइरहेको छ। यसरी चाहिँ होइन, माथिपट्टि यो काठ राखेर अनि त्यसलाई चाहिँ ढुङ्गाले थिचेर यसरी पनि चाहिँ यो अनि स्ट्रहरू त्यहाँ राखेर मोइस्चरहरूबाट चाहिँ त्यसलाई जोगाउनको लागि त्यो चाहिँ गरिन्छ। यसलाई चाहिँ यो ड्रेनेजलाई चाहिँ उ गर्नुपर्ने हुन्छ। अनि यसको डिसएडभान्टेज भनेको चाहिँ अलिकति अब इन्भाइरोमेन्ट, यो जुन टेम्परेचर, रिलेटिभ ह्युमिडिटी छ त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन होइन। पानी पऱ्यो भनेदेखि चाहिँ अब त्यो पानी पनि चाहिँ त्यहाँनिर भित्र जाने भयो, त्यसले चाहिँ अब ड्यामेज गर्न सक्छ है। यो कुराहरू भयो। र चाहिँ अब difficulty in removing when ground is frozen. अब हामीलाई चाहिएको बेलामा अब ग्राउन्ड ठ्याक्क फ्रोजन भयो भनेदेखि त अब निकाल्न त्यो चाहिँ गाह्रो हुने भयो। त्यस्तै गरी चाहिँ कुनै त्यहाँ इन्फेक्सनहरू रहेछ भने त्यो इन्फेक्सन पनि हुन सक्ने भयो। ओके, सो नेक्स्ट चाहिँ छ सेलार स्टोर। यो तपाईँहरूलाई सोध्नेमा चाहिँ अलिक बढी इम्पोर्टेन्ट चाहिँ छ सेलार स्टोर है। यसलाई अलिक राम्ररी बुझौँ। यो भनेको चाहिँ खासमा कस्तो हो भने यो तलको पिक्चरमा तपाईँले एट राइट साइड देख्नुभयो भने होइन, एउटा ढोका चाहिँ त्यहाँ देखिन्छ भित्र जाने, अरू चाहिँ यतापट्टि साइड साइडमा ढुङ्गा छ भने पछाडिपट्टिको चाहिँ त्यो के हो त, बारीको कान्ला हो, त्यो डिल हो होइन। भनेपछि all the three sides is covered by earth except the entrance, यो हो। र यो चाहिँ नर्थ फेसिङ हिल साइडमा चाहिँ यसलाई चाहिँ गरिन्छ। अब यो जस्तै म सिन्धुलीमा काम गर्दाखेरि सिन्धुलीमा मैले यो देखेको थिएँ होइन, त्यहाँ किसानहरूले बनाउनु भएको थियो। त्यस्तै गरी मुस्ताङमा चाहिँ यसको कामहरू भएको छ। यो पहिला प्रोजेक्टहरू त्यहाँ सञ्चालन हुँदाखेरि यो बनाइएका छन्।
सेलार स्टोरेजहरू। त्यस्तै मैले चाहिँ यो पारिपात्लेमा धनकुटामा पनि यो चाहिँ देखेको थिएँ, त्यहाँ पनि चाहिँ बनाएको छ नार्को सेन्टरमा होइन। यसले चाहिँ नि खास गरी के गर्छ त भन्दाखेरि त्यतिकै केही पनि नगरिकन त्यो साइड हाम्रो चाहिँ जुन नेचुरल चाहिँ यो सोइल रक्सहरूकै चाहिँ सहायताले गर्दाखेरि 10 to 15 degree Celsius चाहिँ बाहिरभन्दा त्यहाँ टेम्परेचर चाहिँ घट्छ। 10 to 15 सम्म घटिसके पछाडि भनेको स्टोरेज लाइफ चाहिँ त्यत्तिकै बढेर गयो होइन। त्यो यो त्यही भएर एउटा चाहिँ यो नेचुरल टाइप अफ स्टोरेज चाहिँ अथवा नेचरको चाहिँ हामीले यसमा युज गर्न सकिन्छ है। र यसलाई चाहिँ कमनली सिट्रसको लागि होइन, किनभने अब पारिपात्ले भनेर चाहिँ यो तपाईँहरूले सम्झिनु भयो भने पारिपात्ले भनेको त हाम्रो सिट्रस रिसर्च सेन्टर हो, सिट्रसको लागि भन्ने थाहा भइहाल्यो। मुस्ताङमा हुन्छ भनेपछि त्यहाँ के त स्याउको लागि होइन, जेनरली चाहिँ यिनीहरूको लागि चाहिँ स्टोरेज गर्न सकिन्छ, गरिन्छ है। र यो लेफ्ट साइडमा हेर्नुभयो भने त्यो ढोका खोलिसके पछाडि चाहिँ यस्तो खालको ऱ्याकहरू चाहिँ त्यहाँ बनाएर होइन, र त्यो ऱ्याकमा चाहिँ स्टोर गरेर राख्ने हो। मेन चाहिँ नि के रहेछ त, एउटा फ्रिज नै हो, तर फ्रिजको चाहिँ एउटा ढोका भयो, अरू तिनतिर चाहिँ के भयो त त्यो प्लास्टिक अथवा अरू मेटलको सट्टामा त्यहाँ चाहिँ के भयो त भन्दाखेरि ग्राउन्डका कुराहरू भयो है। यसरी चाहिँ यसलाई सम्झिनु। अब रस्टिक स्टोर, रस्टिक स्टोर भनेको चाहिँ यो खास गरी सिड पोट्याटोज अथवा ट्युबरलाई स्टोर गर्नको लागि प्रयोग गरिन्छ। यो चित्रमा तपाईँहरू हेर्न सक्नुहुन्छ। यो मलाई रुगाखोकी लागिरहेको कारणले गर्दाखेरि अब म बेला बेला म्युट गर्दै गरिरहेको छु। र यो हेर्नुभयो भने यो यस्तो खालको घर नै हो यो है। रस्टिक स्टोर भनेको चाहिँ एउटा घर नै हो, त्यहाँभित्र यस्तो खालको विभिन्न चाहिँ यो तह तहमा चाहिँ स्टोर गर्ने स्ट्रक्चरहरू बनाइएको हुन्छ। यो चाहिँ हामीले यो चाहिँ एउटा बझाङमा यो PMAMP कार्यक्रमले त्यहाँ चाहिँ निर्माण गरेको यो रस्टिक स्टोर हो है, बझाङ। अनि त्यहाँनिर यो तपाईँहरूले चाहिँ यो हेर्नुभयो भने एउटा ट्रेनिङ भइरहेको छ लेफ्ट ह्यान्ड साइडको पिक्चरमा। यो बिचको चाहिँ रस्टिक स्टोरको यो भ्यू भयो होइन, लेटरल भ्यू, र यो चाहिँ भित्रपट्टिको भ्यू हो है। यसरी। र यो चाहिँ मेन प्रयोग गरिने भनेको चाहिँ के त सिड पोट्याटोको लागि। र यहाँ चाहिँ नि अब लाइटहरू पनि यहाँ इन्टर गरिराखेको हुन्छ क्या। अब लाइटले चाहिँ के गर्छ त भन्दाखेरि पोट्याटोलाई यसले चाहिँ ग्रिनिनेस गर्छ, जसलाई चाहिँ सोलानिन फर्मेसन भनेर भनिन्छ, जुन चाहिँ खानाको लागि चाहिँ राम्रो हुँदैन। त्यही भएर सिड पोट्याटोको लागि मात्रै यो चाहिँ युज गरिन्छ है। हायर अल्टिच्युडमा यो गरिने भयो होइन, to utilize the surrounding lower temperature, thatch house. ल यही कुराहरू भयो भने हामीले कुरा गरिसक्यौँ। अर्को छ zero energy store. Zero energy भनेको चाहिँ यो पिक्चर, यो मैले चाहिँ यो इसी मोडबाट लिएको हो, इसी मोड गोदावरी। त्यहाँ चाहिँ नलेज पार्क छ, त्यो नलेज पार्क, एग्रिकल्चर नलेज पार्कमा तपाईँहरू त्यहाँ घुम्नुभयो भने विभिन्न टेक्नोलोजीहरू जुन चाहिँ सस्टेनेबल टेक्नोलोजी, इन्भाइरोमेन्ट फ्रेन्डली टेक्नोलोजीहरू, क्लाइमेट फ्रेन्डली त्यहाँ चाहिँ देख्न पाइन्छ है। आफ्नो एउटा ड्रिम एग्रिकल्चर फार्म चाहिँ त्यहाँ गएर हेर्न पाइन्छ। र यो यसको चाहिँ कस्तो खालको टेक्नोलोजी हो भन्दाखेरि दुईवटा चाहिँ खासमा दुईवटा लेयरहरू हुन्छ। यो जुन नेचुरल अथवा अर्दन मेटेरियलहरूबाटै बनेको होइन, अथवा ब्रिकको चाहिँ लेयर, र बिचमा चाहिँ के हुन्छ त स्यान्ड चाहिँ फिल गरिएको हुन्छ, बिचमा स्यान्ड हुन्छ र त्यो स्यान्डमा चाहिँ पानी दिने हो, जसले गर्दाखेरि त्यो चाहिँ के भइरहेको हुन्छ त भन्दाखेरि त्यो चिस्यान चाहिँ त्यसले मेन्टेन गरिरहेको हुन्छ, त्यो चिसो भइरहेको हुन्छ र त्यसले गर्दाखेरि भित्रको टेम्परेचर चाहिँ यो जुन स्टोरेज गर्ने ठाउँ छ त्यसको टेम्परेचर चाहिँ 10 to 15 degree Celsius चाहिँ घटेको हुन्छ भने रिलेटिभ ह्युमिडिटी चाहिँ बढेको हुन्छ। ओके, सो हाम्रो अल्टिमेट अब्जेक्टिभ भनेकै freshness of fruits and vegetables बढाउने हो होइन, र त्यसैको लागि चाहिँ यसले सहयोग पुऱ्याउँछ। थोरै क्वान्टिटीमा सानो स्केलमा प्रोडक्सन गर्दाखेरि हाम्रो जस्तो देशमा चाहिँ अब खास गरी हिल्सहरूमा यसले चाहिँ राम्रै काम गर्छ र अलिक केही समय स्टोर गरेर हामीले खानु पर्यो भेजिटेबल्सहरू भनेदेखि पनि यसले चाहिँ राम्रो काम गर्छ है। Brick, bamboo, straw, jute bag यस्तो चाहिँ कुराहरू प्रयोग गर्न सकिन्छ। स्यान्डको ठाउँमा जुट ब्याग पनि राख्न सकिन्छ चिस्यान मेन्टेन गर्नको लागि है। ओके, सो कोल्ड स्टोर को सुरु गर्नुभन्दा अगाडि म यहाँनिर अलिकति एडजस्टमेन्ट गर्छु है। सो 20 सेकेन्ड्स जति एकैछिन पर्खिनुहोस्। ओके, सो कोल्ड स्टोरेज को चाहिँ नि अब हामीले कुरा गरौँ र यो चाहिँ अब अहिले यसको व्यापकता बढ्दै गएको छ होइन, जता पनि कोल्ड स्टोरेजको कुराहरू आइरहेको छ। र यो चाहिँ अलिकति इम्पोर्टेन्ट पनि छ, किनभने हामीले हाम्रो अब्जेक्टिभ नै के हो त भन्दाखेरि सेल्फ लाइफ बढाउने कमोडिटीहरूको भएको हुनाले गर्दाखेरि र हामीले त्यसको लागि के हुन्छ त कोल्ड चेन मेन्टेन नगरिकन हुँदैन होइन। र त्यसको लागि अलिकति ठुलो स्केलमा चाहिँ स्टोरेज गर्नको लागि अघि हामीले पढेका टेक्नोलोजीहरू चाहिँ तपाईँको त्यो चाहिँ इफिसियन्ट नहुन सक्छ। त्यही भएर कोल्ड स्टोरेज चाहिँ कमर्सियल्ली प्र्याक्टिसमा चाहिँ यो गएको छ है। र यसमा चाहिँ हामीले के छ त भन्दाखेरि टेम्परेचरहरूलाई मेन्टेन गर्न सकिन्छ, किनभने कमोडिटी अनुसार त्यसको रिक्वायरमेन्टहरू चाहिँ फरक फरक हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यसलाई मेन्टेन गर्न सकिन्छ। र अब यसको बेसिक फिचर्सहरूमा वेल इन्सुलेसन है, भेपर बेरियर, एमोनियालाई चाहिँ त्यसले गर्न सकिन्छ। जिरो इनर्जी कुल च्याम्बर जस्तै हो, हो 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 हो, जिरो इनर्जी कुल च्याम्बर र जिरो इनर्जी स्टोरेज भन्नु एउटै हो है। त्यो कुल यसलाई पनि यो च्याम्बरै त भयो होइन। च्याम्बर भनेको के एउटा कक्ष, कक्ष भने हो नि त। च्याम्बरको खास मिनिङ चाहिँ एउटा कक्ष भन्नुको मतलब एउटा स्पेस होइन, सानो एउटा रुम जस्तो भन्नु खोजेको है। ठुलो पनि हुन्छ यो तपाईँले भने जस्तै। अब यसलाई यो जिरो इनर्जी स्टोरेज हामीले सिन्धुलीमा चाहिँ सिन्धुलीको बासेश्वर भन्ने ठाउँमा यो हेऱ्यो भने एउटा सार्क फन्डबाट चाहिँ त्यहाँ बनेको छ। एकदमै ठुलो ठुलो घर नै जिरो इनर्जी स्टोरेजको रूपमा बनेको छ। घरको चाहिँ बाहिरपट्टिको जुन इँटाको पर्खाल भयो त्यो बाहिरी चाहिँ नि स्ट्रक्चर भयो, त्यस पछाडि भित्रपट्टि पनि फेरि एउटा इँटाको पर्खाल लगाएको छ र बिचमा चाहिँ स्यान्ड फिल गरेको छ र ठुलो पाइपको युजबाट चाहिँ त्यहाँ पानी चाहिँ दिएर त्यसरी चाहिँ स्टोरेज गरिन्छ है। र कोल्ड स्टोर भनेको चाहिँ यो सिम्पल यो हाम्रो फ्रिज, एउटा घरायसी उसमा हेर्दाखेरि रेफ्रिजिरेटरको प्रयोग होइन, त्यो पनि चाहिँ एउटा कोल्ड स्टोरेजकै एउटा इक्जाम्पल हो। त्यस्तै गरी चाहिँ अब हामीले विभिन्न मार्केट्सहरूमा गएर हेऱ्यौँ भनेदेखि जस्तै अब हामीले चाहिँ अब भाटभटेनीको चाहिँ त्यो भेजिटेबल बेच्ने कक्षमा होइन, फ्रुट्स बेच्ने ठाउँमा, अनि त्यस पछाडि अब डेरीहरूमा पनि आजभोलि युज गरिरहेको हुन्छ होइन। त्यो डिफ्रिजर होइन कि अर्को त ऱ्याक सिस्टमको हुन्छ नि त, त्यहाँनिर हावा दिइरहेको हुन्छ कि चिसो हावा हो। त्यस्तो त्यस्तो खालको चाहिँ स्ट्रक्चरहरू चाहिँ जुन छ यो सबै कोल्ड स्टोरकै एउटा चाहिँ इम्प्रुभड गरिएको चाहिँ नै हो। ओके, नहुँदा पनि हुन्छ जिरो इनर्जीमा। हुन्छ हुन्छ हुन्छ, अन्डरग्राउन्डै हुनुपर्छ भन्ने छैन, अन्डरग्राउन्ड नहुन पनि सक्छ। तर के छ जस्तै अहिले त्यो गमलामा देखायो नि, गमला हो त्यो। अनि अघि मैले देखाएको दुइटै चाहिँ त्यो के हो त भन्दाखेरि अबभ ग्राउन्ड नै हो त्यो है, माथिपट्टि नै गरेर अनि फिल गरेर त्यसरी चाहिँ गर्ने हो। त्यसमा अब अन्डरग्राउन्ड गर्दाखेरि चाहिँ के भयो भने अब एउटा हुन त त्यहाँ दुइटै लेयर हुन्छ होइन, दुइटै लेयर गर्नु पर्यो। अब अन्डरग्राउन्ड गर्न पनि सकियो, अझै चिसो भयो नि त अन्डरग्राउन्ड गऱ्यो भने त अझै चिसो भयो, अझै थप तापक्रम घटाउनको लागि अन्डरग्राउन्ड पनि गर्न सकियो। अब अबभ ग्राउन्ड गर्दाखेरि चाहिँ के त कन्टिन्युसली पानीको सप्लाईहरू दिनु पर्यो र टेम्परेचर चाहिँ अन्डरग्राउन्डको भन्दा अलिकति बढी हुने भयो।
यो अहिले आउँछ है, यो कुलबटको अहिले मैले कुरा गरेको छैन, अहिले म भन्छु ल कुलबट भनेको भने। Okay, so temperature is maintain depending upon the commodity होइन। यसमा चाहिँ अब त्यही हो, कन्ट्रोल कन्डिसनमा हुने भयो। यसमा यो सबैभन्दा एडभान्स भयो। अनि यसमा चाहिँ के भयो त भन्दाखेरि अब अहिलेको मोडर्न टेक्नोलोजी जुन हामी भन्छौँ होइन, त्यसैको चाहिँ प्रयोग भएको सबैभन्दा चाहिँ लेटेस्ट भनेर यसलाई पढौँ होइन। र अब बेसिक फिचर्सहरूको कुराहरू भयो होइन। अब यो रेफ्रिजरेन्ट ग्यासको रूपमा अब एमोनियालाई प्रयोग गरियो होइन, जस्तै अब यो हाम्रो फ्रिजहरूमा पनि। अनि थर्मो एक्सपान्सन भल्भहरू चाहिँ हुन्छ, भल्भले चाहिँ जसले गर्दाखेरि यो ग्यासको चाहिँ फ्लोहरू यसले कन्ट्रोल गर्ने कुरा भयो। अब यसको विभिन्न कम्पोनेन्ट्सहरू हुन्छ, कम्प्रेसर, कन्डेन्सर, इभापोरेटर होइन। अब यति डिटेलली अब हामी यसको जाँदैनौँ, तर तपाईँहरूलाई यो समवाट थोरै थोरै है, म अहिले एकैचोटि पछि हेर्छु ल, के हेरिहाल्नु तपाईँहरूले। हुन्छ, ह्युमिडिफायर हो, ह्युमिडिफायर होइन। यो चाहिँ तपाईँको यो ह्युमिडिटी मेन्टेन गर्नको लागि यो सरेछ है, यो म मिलाएर पठाउँला। त्यो ह्युमिडिटी मेन्टेन गर्नलाई उसले चाहिँ त्यो मिस्टहरू त्यहाँ दिइराख्ने भएको हुनाले गर्दाखेरि त्यो ह्युमिडिफायर जुन सुपर मार्केट हुँदै आजभोलि त्यो ल्याइएको छ, हो त्यसमा चाहिँ यो ह्युमिडिफायरको त्यहाँ प्रयोग भएको हुन्छ र त्यो गर्न चाहिँ सकिन्छ। यो कोल्ड स्टोरेजमा त्यो टेक्नोलोजी हुन्छ। यो हो, यो तपाईँले अहिले कुरा ल्याउनु भयो जुन कुल बोट। ओके, र यो कोल्ड रुम चाहिँ जुन छ, अब यो कोल्ड स्टोरेज ठुलो ठुलो पनि हुन्छ है। अब आजभोलि तपाईँहरूले धेरै काण्डहरू पनि कोल्ड स्टोरेजको सुनिरहनु भएको हुन्छ होइन, पत्रिकाहरू आइरहेको हुन्छ, त्यसमा चाहिँ त्यो बनाउँदाखेरि विभिन्न अनियमितता भयो भनेर कुराहरू, यो सबै यो चाहिँ के छ त, यही कोल्ड स्टोरेजसँग रिलेटेड छ, चिस्यान केन्द्र भनेर चाहिँ यसलाई भनिन्छ। र अब यसमा चाहिँ तपाईँको यो वान टाइप चाहिँ के छ त, यो कुलबट भन्ने छ होइन। यो कुलबट भनेको चाहिँ यो एउटा कम्पनी हो र यो कम्पनीले चाहिँ साना साना कन्टेनरहरू चाहिँ लिएर आउँछ। अनि त्यो कन्टेनर भनेको चाहिँ जुन त्यो ट्रकहरूमा एउटा एउटा डिब्बा लिएर आउँछ, ठुलो ठुलो डिब्बाहरू हुन्छ, त्यसलाई कन्टेनर भनेर भनिन्छ। र त्यो डिब्बा यहाँ तल यो कोल्ड रुम लेखेको ठाउँमा देख्नुभयो भने यही हो, यो डिब्बाको चाहिँ हामीले देखिरहेको छौँ यहाँ होइन। यस्तो खालको चाहिँ कन्टेनर हुन्छ र त्यसको चाहिँ भित्री भागमा चाहिँ के हुन्छ, इन्सुलेटेड गरेको हुन्छ, त्यहाँ चाहिँ फर्महरू जस्तो एउटा मेटेरियल युज गरेर। अनि त्यहाँभित्र चाहिँ तपाईँको टेम्परेचरलाई मेन्टेन गरेको हुन्छ, यो एयर टाइट कन्डिसन मेन्टेन भएको हुन्छ र त्यहाँभित्र चाहिँ टेम्परेचर उ गर्ने हो। त्यहाँ एउटा एसी फिट गरिन्छ। अनि अब एसीले, नर्मल एसीले तपाईँको 16 डिग्री भन्दा चाहिँ नि कम गर्दैन होइन, अथवा 18 त्यहाँभन्दा कम गर्दैन। तर यसमा चाहिँ के हुन्छ त, एउटा सफ्टवेयरको प्रयोग गरेर त्यो एसीलाई नै ह्याक गरेर अनि यसलाई चाहिँ 4 डिग्रीसम्म चाहिँ यसको टेम्परेचर ल्याएर चाहिँ यो प्रयोग गरिन्छ यो टेक्नोलोजीमा, यो चाहिँ नि गरिन्छ। अनि अब यसको एप्लिकेसन भनेको यहाँ अलिकति यो मेटिएको छ, त्यही हो, यो डिजायर टेम्परेचरमा डिजायर डिग्रीमा चाहिँ यसलाई प्रयोग गर्ने। यो अब हाम्रो नेपालमै चाहिँ बनेका ऊहरू चाहिँ भयो। र यसमा चाहिँ यो तेह्रथुमको यो मैले पिक्चरहरू लिएको छु, यो बनाएको होइन, यो कोल्ड स्टोरेज तेह्रथुम। यो अब हामीले यिनी नवलपरासी पनि गरेका छौँ, चितवनमा पनि गऱ्यौँ होइन। यो चाहिँ जतासुकै अहिले छ। चितवनको चाहिँ यो हाम्रो ऊ बजारमा गयौँ भने राइपेनिङ च्याम्बर छ बनानाको, अब त्यसको लागि पनि यो चाहिँ युज गरिन्छ होइन। यसको चाहिँ अहिले धेरै प्रयोग यो भइरहेको छ। -46सम्म होला सर, -46। हामीले अहिले नेपालमा चाहिँ छैन है, 4 डिग्रीसम्मको मात्रै छ होला। यसको टेक्नोलोजी चाहिँ ठुलो ठुलो उसमा हो त्यो चाहिँ। तपाईँले भन्नुभएको त ओभरअल कोल्ड स्टोरेजमा भयो कि यो सानो उसमा चाहिँ, सानो कोल्ड रुममा को चाहिँ मैले कुरा गरेको अहिले यो कोल्ड बट भन्दाखेरि होइन, त्यसमा चाहिँ यो 4 डिग्री सेल्सियससम्म छ। अब कोल्ड स्टोरेजमा चाहिँ हो यो एकदमै धेरै छ। यो -20को चाहिँ हामीले इजरायलमा हामीले हेरेको थियौँ। ओके, र चाहिँ अब हाम्रो फेरि यो के छ भने मेजर यो भेजिटेबल्सहरू, मेजर फ्रुट्सहरूलाई धेरै टेम्परेचरमा लग्यो भने धेरै कम टेम्परेचरमा लग्यो भने त्यो के हुन्छ फेरि त्यो फ्रिजिङ इन्जुरी, चिलिङ इन्जुरी भएर पनि जान्छ होइन। त्यही भएर चाहिँ -20सम्म चाहिँ अब हामीले इजरायलमा पनि यो हेऱ्यौँ होइन, त्यहाँ कतिपय किनभने त्यो जान्छ। हाम्रो नर्मल्ली टेम्परेचर पनि हाम्रो हिमालयन रिजनहरूमा त -16, -20सम्म गइरहेको हुन्छ टेम्परेचरहरू होइन, त्यहाँसम्म जान्छ। अब त्यसरी स्टोर गर्न सकिन्छ, तर धेरै कममा जाँदाखेरि चाहिँ त्यो फेरि के हुन्छ त आइस भएर चाहिँ त्यो उ गर्न सकिँदैन। तपाईँहरूले पनि त्यसलाई डिफ्रिजहरूमा गरेर हेर्नुभयो भने पनि के त त्यो भाँचिने अवस्था जान्छ हुन्छ कि होइन, ब्रिटल, किनभने त्यो सेल त धेरै टर्जिट भएर फुट्छ नि त होइन, त्यो कुराहरू छ। त्यही भएर यसलाई चाहिँ अब ठुल्ठुलो स्ट्रक्चरहरूमा पनि यो धेरै मेट्रिक टनको हुन्छ, तपाईँको हजारौँ मेट्रिक टनको चाहिँ यो बनाइन्छ। यसको चाहिँ समस्या के छ भन्दाखेरि कन्टिन्युस सप्लाई अफ इलेक्ट्रिसिटी चाहिँ यसलाई चाहियो होइन, हाई पावर कन्जम्सन हुन्छ र ठुलो चाहिँ क्वान्टिटीमा चाहिँ हामीलाई यो चाहिन्छ होइन, प्रड्युसहरू चाहिन्छ। र अहिले चाहिँ खास गरी कोल्ड स्टोरेज चाहिँ अब हामीले आलुको स्टोर गर्नको लागि युज गरिरहेको छ भने पूर्वतिर चाहिँ किवीको लागि पनि यसको प्रयोग हुन थालेको छ होइन। र बन्न चाहिँ अहिले जतासुकै नै बनेको छ यो है त। ओके, र अब हामी लास्ट टपिक स्टोरेज यो पोस्ट हार्भेस्टको कुरा गर्छौँ, preservation of fruits and vegetables. यो फुड प्रिजर्भेसन भनेको चाहिँ अलिकति यसलाई बचाएर राख्ने भन्ने कुरा हो। जस्तै अब यिनीहरू पेरिसेबल कमोडिटिजहरू भयो, यिनीहरूलाई के तरिकाले चाहिँ कस्तो तरिकाले चाहिँ यसलाई अलिकति लामो समय प्रिजर्भ गर्न सकिन्छ होला भन्ने कुरा हो। अघिको चाहिँ अब स्टोरेज भयो, अब यसलाई चाहिँ हामीले अलिकति प्रोसेसिङसँग यो बढी रिलेटेड हुन्छ है, यसलाई यो प्रिजर्भेसन भनेको चाहिँ। जस्तै अब धेरै समय हामीले यत्तिकै राख्यौँ भने डिटोरिएट हुन्छ, किनभने विभिन्न माइक्रोब्सहरू मोल्ड्स, इस्ट, ब्याक्टेरिया होइन, यिनीहरूले चाहिँ गर्दाखेरि हुन्छ। अब जस्तै यहाँ केही इक्जाम्पलहरू छ, त्यसले गर्दा इन्जाइमहरू पनि चेन्ज हुन्छ, कलर फ्लेभरहरू हुन्छ होइन, एप्पल जुस चाहिँ चेन्ज हुन्छ। अब यो जुनसुकै पनि कुराहरू चाहिँ चेन्ज भएर जान्छ होइन। अब त्यही कुराहरू हो यो। अब केमिकलहरू चाहिँ त्यहाँनिर रियाक्ट गर्न थाल्छ र जसले गर्दाखेरि टेस्टहरू चाहिँ टेस्ट र एरोमामा त्यसले फरक ल्याउँछ होइन। जस्तै ओरेन्ज र स्विट जुसहरू पनि के त bitter when expose to air even for a short time है। र प्रिन्सिपल्स अफ फुड प्रिजर्भेसन भनेको चाहिँ अब एउटा प्रिभेन्सन अफ माइक्रोबियल डिकम्पोजिसन होइन, माइक्रोब्सहरूको डिकम्पोजिसन चाहिँ गर्ने, डिकम्पोजिसनलाई चाहिँ हामीले प्रिभेन्ट गर्ने, जसरी चाहिँ नि माइक्रो अर्गानिजमलाई त्यहाँ एट्याकै गर्न नदिने होइन, उनीहरूको चाहिँ ग्रोथहरूलाई चाहिँ अब हामीले रोक्ने है। अब त्यसमा टेम्परेचरहरूलाई कन्ट्रोल गरेर गर्न सकिन्छ भने कतिपय केसमा उनीहरूलाई मार्न पनि सकियो है, हिटहरू दिएर रेडिएसनहरूको प्रयोग गरेर। अनि अर्को चाहिँ भनेको prevention or delay of self decomposition of the food होइन, बाई डिस्ट्रक्टिङ इन्जाइमहरू गर्न सकिन्छ। यसलाई चाहिँ यो ब्लान्चिङ भन्ने प्रोसेस हुन्छ। यो ब्लान्चिङ भनेको चाहिँ भेजिटेबलहरूलाई तातो पानीमा केही समय डिप गरेर चाहिँ त्यसलाई चाहिँ स्टोर गरिन्छ है। त्यसले गर्दाखेरि के हो त माइक्रोब्सहरू चाहिँ नि पनि मर्यो र अर्को कुरा चाहिँ यो सेल्फ डिकम्पोजिसनलाई चाहिँ त्यसले रोक्ने भयो। र अर्को चाहिँ प्रिभेन्सन अफ केमिकल रियाक्सन, यो पनि गर्न सकिन्छ। अर्को प्रिन्सिपल भनेको चाहिँ prevention of damage by insects, animals र मेकानिकल कजेसहरूलाई पनि यसले के त प्रिभेन्ट गर्ने। फिजिकल मेथड्सहरूको प्रयोग गर्न सकिन्छ, हिटको चाहिँ प्रयोग गर्न सकिन्छ भने रिमुभल अफ वाटर र अर्को चाहिँ इरेडिएसनको प्रयोग गर्न सकिन्छ है। अब रिमुभल अफ हिट भनेको यिनै टेक्निकहरू भयो होइन, रेफ्रिजरेसनहरू गरेर केही समय यसलाई प्रिजर्भ गर्न सक्ने कुराहरू भयो। अब हिटको प्रयोग गरेर पास्चुराइजेसनहरू गर्ने होइन, र वाटरलाई चाहिँ रिमुभ गर्नको लागि अब ड्राइङहरू गर्नु पर्यो अथवा डिहाइड्रेसन, यो कुराहरू चाहिँ हुन्छ। र अर्को चाहिँ इरेडिएसन भनेको चाहिँ यो अब युभी लाइटहरूको प्रयोग गरेर गरिन्छ भने अर्को चाहिँ प्रोटेक्टिभ प्याकेजहरूको प्रयोग गरेर पनि फुडलाई चाहिँ केही समय अझै त्यसको चाहिँ बढाउन सकिन्छ र प्रिजर्भ गर्न सकिन्छ। अब प्रोडक्ट्स फर प्रिजर्भेसनमा विभिन्न प्रोडक्ट्सहरू छन्, जस्तै जाम, जेली, मार्मलेड होइन, अनफर्मेन्टेड जुसहरू भयो, फ्रुट जुसहरू, फर्मेन्टेड फ्रुट बेभरेज, त्यस्तै गरी चाहिँ fruit juice, squash, candies, dried fruits र अर्को चाहिँ यो pickles, can products, tomato ketchup, sauce, यी सबै कुराहरू अब अरू पनि प्रोडक्ट्सहरू हुन सक्छन्, त्यसमा अब हामीले एड गर्न सक्छौँ थप।
है। अब यो जाम र जेलीको अलिकति हुन्छ। जाम चाहिँ प्रायः सबै फ्रुट्सहरूबाट यो बनाउन सकिन्छ होइन। गरेको ए ल ल ल, ठिक छ, ठिक छ, ओके। ल, अगाडिको पोइन्टहरू एक्सप्लेन गरिदिनु सर, योभन्दा अगाडिको होइन। यो चाहिँ तपाईँको अब खासै धेरै ऊ नभएर हो, हुन्छ, मैले यसलाई सर्टली तपाईँहरूलाई म भनिदिन्छु। ओके, यो भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै अब यो हिट रिमुभल गर्ने प्रोसेस भयो होइन। अब यो फिजिकल मेथडहरूमा चाहिँ यो विभिन्न यो चारवटा, यो पाँचवटा जुन हामीले चाहिँ कुरा गऱ्यौँ होइन, यो भनेको चाहिँ खास के हो त भन्दाखेरि अब अघि हामीले डिस्कस गरेका कुराहरू छन् कतिपय, जस्तै अब यो रेफ्रिजरेसन, फ्रिजिङका कुराहरू, यसले गर्दाखेरि के भयो त, यसलाई हामीले चाहिँ थप प्रिजर्भ गर्न सक्यौँ। जुन अब हामीले चाहिँ यो फ्रुट्सहरूलाई, भेजिटेबलहरूलाई यो गर्छौँ है, यसलाई चाहिँ यो डिहाइड्रो फ्रिजिङ प्रिजर्भेसन, यो डिहाइड्रो फ्रिजिङ प्रिजर्भेसन भनेको चाहिँ अब यसमा चाहिँ अब हामीले जुन यो वाटर कन्टेन्ट हुन्छ हो, डिहाइड्रो फ्रिजिङ प्रिजर्भेसन, डिहाइड्रो भनेको चाहिँ त्यसबाट वाटर निकाल्ने भन्ने चाहिँ बुझ्यो खास गरी है। वाटर निकालेर अनि त्यस पछाडि त्यहाँ भएको चाहिँ पानी निकालेर अनि त्यसलाई चाहिँ फ्रिजिङ गर्ने भन्ने चाहिँ यो प्रोसेस बुझ्यो है। यसलाई चाहिँ नि हेरौँला मैले है एकचोटि, यो के रहेछ डिहाइड्रो फ्रिजिङ, यो अलिकति कन्फ्युजिङै छ यो होइन, किनभने वाटर कसरी निकाल्छ त भन्ने कुरो भयो। यसलाई चाहिँ हेरौँला है, म तपाईँलाई म अहिले हेरेर भनौँला। ओके, र त्यस पछाडि अब यो पास्चराइजेसन भनेको चाहिँ अब हामीलाई यो खास गरी मिल्कहरूको लागि हामीले यो पढेको कुरा भयो होइन। सर्टेन डिग्री सेल्सियसमा केही समयको लागि गर्ने सर्ट टाइम पास्चराइजेसन र लङ टाइम पास्चराइजेसन भन्ने हुन्छ। यो त्यही प्रोसेस भयो होइन। पास्चराइजेसन भनेको चाहिँ हो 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 हो, यो हुनसक्छ है। यो डिहाइड्रेटेड प्रोडक्ट्स चाहिँ बनाएर अनि त्यसलाई चाहिँ नि यो प्रिजर्भ गर्ने भन्ने हुनसक्छ। यसलाई हेरौँला है, यो अलिकति यो कन्फ्युजिङै रहेछ। अनि त्यस पछाडि यो तपाईँको यो रिमुभल अफ वाटर भनेको यो चाहिँ खास गरी यो ड्राइङ टेक्नोलोजी हो कि यो चाहिँ है। त्यसैको चाहिँ विभिन्न खालको ड्राइङहरू छ। अब यो सबै कुराहरू अब यो सानसाना कुराहरू हुन्छन्, अब यो हामी कहाँ धेरै लागु हुँदैन, त्यो भएर यसलाई त्यति माइन्युटली हेरिँदैन होइन। यो कुरा नराख्दा पनि हुन्थ्यो हुन चाहिँ, र पनि यसो तपाईँहरूलाई बा सोधिहाल्यो भने यसो दुई चारवटा पोइन्ट भए पनि त्यहाँ चाहिँ लेख्न मिलोस् भनेर चाहिँ यो राखिएको हो। र इरेडिएसन भनेको चाहिँ अब युभी रेको कुरा भयो। र प्रोटेक्टिभ प्याकेजहरू भनेको अब जस्तै एलुमिनियम फोइलहरू, प्लास्टिकहरूले चाहिँ नि त्यो ऱ्याप गरेर अब प्लास्टिकभित्र पनि अब म्याप टेक्नोलोजी पनि युज गरेर होइन, त्यसमा पनि अब प्वालहरू बनाएर यस्तो कुराहरू चाहिँ गर्न सकिन्छ है। अनि यो कार्टुनहरूमा पनि गर्न सकियो होइन। र यो प्रोडक्ट्सहरू चाहिँ अब हामीले जस्तै जाम प्रायः सबै फ्रुट्सहरूको गर्न सकियो, तर जेली चाहिँ के भयो त पेक्टिन कन्टेनिङ फ्रुट्सहरूबाट मात्रै जेली चाहिँ बनाउन सकिन्छ। अब पेक्टिन भन्ने चाहिँ त्यहाँ पाइने विशेष खालको चाहिँ यो कम्पाउन्ड हो। अब यसमा तपाईँको गुवाभा, यो क्यारोन्डा, जामुन, वुड एप्पल, प्लम, पपैया यस्ता खालको चाहिँ फ्रुट्सहरू छ। यो क्यारोन्डा भनेको चाहिँ तपाईँको यो आइरनको चाहिँ सबैभन्दा रिचेस्ट सोर्स भनेर भनिन्छ होइन। यो चाहिँ मैले चाहिँ यो चाहेको छैन, यो तपाईँहरूले खानु भएको छ र के रहेछ यो? जामुनहरू अरू त थाहा भइहाल्छ होइन। वुड एप्पल भनेको बेल भयो होइन। प्लम भनेको चाहिँ अब हाम्रो यो आरु बखडा है। मार्मलेड चाहिँ खास गरी सिट्रस फ्रुट्सहरूको बनाइन्छ। यसमा चाहिँ यो भनेको कस्तो हुन्छ भने तपाईँको चाहिँ जुन त्यो सिट्रसको भित्रपट्टिको जुन केस्राहरू छ त्यसलाई चाहिँ हाई कन्सन्ट्रेसन अफ सुगरमा राख्ने, अनि अर्को चाहिँ त्यसलाई चाहिँ पुरैलाई काटेर त्यो बोक्रासहितै काटेर पनि त्यसमा चाहिँ डुबाएर राखिन्छ है। यो मैले सिन्धुलीमा यो हेरेको थिएँ। अनफर्मेन्टेड जुस अथवा यो चाहिँ प्योर फ्रुट जुस बनाएर पनि त्यसलाई अब प्रिजर्भ गर्न सकिन्छ, फ्रिजरमा राखेर केही दिन होइन, त्यसरी कन्भर्ट गरेर चाहिँ राख्न सकिन्छ। फ्रुट जुसको चाहिँ नि अब यो फर्मेन्टेड पनि बेभरेजहरू बनाउन सकिन्छ। यो वाइन, ब्रान्डी, यो भिनेगर, यो हामीलाई थाहा भएकै कुराहरू भयो, अहिले अब आइ पनि रहेको छ होइन। अब अहिले मुस्ताङमा, अब जुम्लामा अहिले स्याउको सिजनमा बनिरहेछ, अब अलिपछि किवीको सिजनमा, सुन्तलाको सिजनमा है यी कुराहरू आउँछन्। र अब फ्रुट जुसको अब स्क्वास क्यान्डिजहरू भनेको चक्लेटहरू भयो, ड्राइड फ्रुट्सहरू चाहिँ अब हामीले खाइरहेको कुरा भयो, जस्तै रेजिन्स होइन, किसमिस, काजु है, त्यस्तै गरी अब एप्रिकोटको हुन्छ होइन, फिगहरूको बनाइराखेको चाहिँ हुन्छ। यो चाहिँ नै भयो। र अब आँपको पनि तितौराहरू बनाएर होइन, लप्सीको यो कुराहरू चाहिँ ड्राइड फ्रुट्सहरूमा पाउने, पिकल्स अचारहरू यो भइहाल्यो, क्यान प्रोडक्ट्स यो क्यान जुसहरू, कार्बोनेटेड चाहिँ जुसहरू बनाउने कुरा, टोमेटो केचप ससेस, यो कमनै कुराहरू भयो। र अब हामी यो पोस्ट हार्भेस्ट म्यानेजमेन्टको अब यो अन्तिम स्लाइडमा हामी आइपुग्यौँ। र यसमा चाहिँ अब खास गरी हिजो हामीले पढेका कुराहरू, डिस्कस गरेका कुरा, कतिपय आज पढेका कुराहरू यो इम्पोर्टेन्ट हुनसक्छ भनेर मैले तपाईँहरूलाई केही राखेको छु। अब अरू पनि धेरै कुराहरू हुन सक्छन् होइन, एकचोटि पास्ट क्वेसनहरू पनि हेर्नुहोस् र सोधेको त्यस्तो कुनै गाह्रो क्वेसनहरू तपाईँहरूले भेट्नुभयो भने ल्याउन सक्नुहुन्छ है, हामी डिस्कस गरौँला। ओके, र अब हामी thank you, केही क्वेरिजहरू छ भने तपाईँहरूले राख्नुहोला। र अब हामी चाहिँ अर्को टपिक हामी सुरु गर्छौँ आज, जुन चाहिँ नर्सरी म्यानेजमेन्ट भनेर चाहिँ हाम्रो सिलेबसमा रहेको छ, nursery management in fruits and vegetables. Okay, nursery व्यवस्थापन। नर्सरी भनेको चाहिँ यो हाम्रो मेन प्लान्टेसनभन्दा अगाडिको रिक्वायरमेन्ट हो। जसरी बच्चाहरूलाई चाहिँ मेन स्कुलमा पढाउनुभन्दा अगाडि तपाईँको चाहिँ किन्डर गार्डन, नर्सरी भनेर चाहिँ क्लासहरू नै छ, त्यसरी नै जहाँ चाहिँ फरक के छ त भन्दाखेरि इन्टेन्सिभ केयर एन्ड म्यानेजमेन्टको चाहिँ फरक छ है नर्सरी र मेन फिल्डमा। त्यो भएको कारणले गर्दाखेरि सायद यो नर्सरी भन्ने शब्द चाहिँ त्यसरी बच्चाहरूमा पनि गएको होला होइन, अथवा जुनको जुनमा आए तापनि कुरो चाहिँ त्यस्तो खालको intensive care and management. So हामीले यहाँ डिस्कस गर्ने टपिकहरू भनेको अब सामान्य परिचयहरू भयो, sexual and asexual propagation techniques of horticulture crops, nursery types and its use in horticultural crop production होइन, इन्क्लुडिङ हाइटेक नर्सरिज, र अर्को चाहिँ use of root stocks in horticulture र care and management of plants in nursery. यो चाहिँ नै हामीले खास गरी कुरा गर्छौँ। र परिचयमा गर्दाखेरि नर्सरी भनेको चाहिँ त्यो हो plants where the plants are propagated to be transplanted to their permanent site. A sorry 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 sorry, ए ल म सुरुबाटै देखाउँछु है, सरी कसरी यहाँ देखिएन, मैले यो गर्नै बिर्सेछु कि। ल नर्सरी म्यानेजमेन्टको यो फर्स्ट स्लाइड भयो, सेकेन्डमा यो हाम्रो टपिक्सहरू भयो है, care and management of fruits in nursery, र अहिले हामी यहाँ आइपुगेका छौँ। ओके, र अब हामीले चाहिँ ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि जहाँ चाहिँ ट्रान्सप्लान्ट गरिसके पछाडि उसले लाइफ साइकलको इन्डसम्म जहाँ चाहिँ हामी बिरुवाहरू राख्छौँ त्योभन्दा अगाडिको स्टेजलाई हामी नर्सरी भनेर भन्छौँ है। Either as a part of the agricultural unit or to be sold to others. भनेपछि नर्सरी भनेको चाहिँ अब आफैले पनि गर्न सकियो र अर्को चाहिँ अरूलाई बेच्नको लागि पनि गर्न सकियो भन्ने कुरा हो यो है। र मोडर्न प्लान्ट प्रोपगेसन इन्डस्ट्री चाहिँ लार्ज एन्ड कम्प्लेक्स हुन्छ, जहाँ चाहिँ नर्सरी म्यानहरू, consultancies, researcher, traders of propagation media and materials यो सबै चाहिँ नै इन्भल्भ भएको चाहिँ हुन्छ। किन नर्सरी कुरा गर्दै गर्दाखेरि यो भनेको हामीले प्लान्ट प्रोपागेसनको बारेमा पढेको हुनाले यो इन्डस्ट्रीको बारेमा पनि यो केही कुराहरू आयो। र हामीले नर्सरीको लागि इस्टाब्लिस गर्दाखेरि केही कन्सिडरेसन्सहरू गर्नुपर्ने हुन्छ, जस्तै मार्केट रिसर्च गर्नु पऱ्यो पहिला होइन, यो ठाउँमा चाहिँ नर्सरी इस्टाब्लिस गर्नु ठिक छ कि छैन। अब हामीले नर्सरी पर्पोजको लागि मात्रै बिरुवा बेच्ने उद्देश्य गरिरहेको छौँ भने पनि, अथवा आफैले कल्टिभेसन गर्नु ठुलो ल्यान्ड छ भने पनि होइन, पहिला मार्केटको फेसिलिटी हेर्नु पऱ्यो। भरे हामीले चाहिँ उत्पादन गर्ने र त्यो बिक्री नै भएन भने, त्यही भएर मेन इम्पोर्टेन्ट कुरा भनेको मार्केटको बारेमा रिसर्च गर्नु पऱ्यो र त्यसैको आधारमा हामीले लोकेसन चुज गर्नु पऱ्यो होइन। अर्को कुरा अब हामीले कुन कमोडिटी गर्न खोजिरहेछौँ, अब टेम्परेट भेजिटेबल्सहरूको गर्न खोजिरहेको छौँ कि टेम्परेट फ्रुट्सहरूको गर्न खोजिरहेछौँ कि, र भरे त्यसको लागि चाहिँ हामीले फेरि ट्रपिकल एरियामा पो चाहिँ सेलेक्सन गर्न पो लाग्यौँ कि होइन, त्यही भएर मिलाउनु पऱ्यो है, कुन क्रपको हो त्यही खालको लोकेसन रिकमेन्डेड डोमेनमा गएर हामीले गर्ने कुरा भयो। लिगल प्रोसिज्योरहरूको बारेमा जस्तै अब नर्सरी गर्दाखेरि चाहिँ विभिन्न चाहिँ अब कार्यविधिहरू, निर्देशिकाहरू त्यस्तोलाई चाहिँ आकर्षित गर्छ। अब हामीले चाहिँ नि फोरेस्ट नर्सरी गर्दैछौँ भने फोरेस्टको रुलहरूको बारेमा थाहा हुनु पऱ्यो। अब एग्रिकल्चर नर्सरी गर्दैछौँ भने अब नजिकैको चाहिँ अब कृषि कार्यालयमा गएर त्यहाँका चाहिँ लिगल कुराहरू, जस्तो त्यहाँ दर्ता गर्ने कुराहरू, त्यहाँका चाहिँ फेसिलिटिजका कुराहरू, अनि त्यहाँको प्राविधिकहरूको सरसल्लाहहरू पाउने कुरा, यी सबै कुराहरू बुझेर गरेको चाहिँ राम्रो हुन्छ। त्यसले गर्दाखेरि हामीलाई भोलिको दिनमा सहयोगहरू पाउने पनि हुन्छ। अर्को इन्फ्रास्ट्रक्चर एन्ड फेसिलिटिज, अब कस्तो खालको नर्सरी हो त्यही खालको चाहिँ हामीले इन्फ्रास्ट्रक्चरहरू बनाउने। जस्तै अब इन्फ्रास्ट्रक्चरमा यो माथि चित्रमा देखिएको यो अलिकति पर्मानेन्ट टाइप अफ बेडहरू त्यहाँ चाहिँ देखिन्छ होइन, ब्रिकहरूको चाहिँ प्रयोग गरेर गरेको। अझै योभन्दा पनि अझै पर्मानेन्ट चाहिँ नि कङ्क्रिटले पुरै प्लास्टरै गरेर गरेको नर्सरीहरू हुन्छ भने कतिपय टेम्पोररी नर्सरीहरू हुन्छ। अब यसभित्र पनि विभिन्न चाहिँ स्ट्रक्चरहरू जस्तै ड्रिप इरिगेसन फेसिलिटी सहितको हुन्छ कहीँ होइन, कस्तो खालको चाहिँ गर्ने। अब यो चाहिँ नेट हाउसभित्र एउटा नेटभित्र मात्रै गरे जस्तो देखिन्छ। अब कतिपयमा चाहिँ प्लास्टिकभित्र गर्नुपर्ने, कहीँ ग्लासको नर्सरी होइन। यो कुराहरू कस्तो इन्फ्रास्ट्रक्चर गर्ने, कस्तो कस्तो फेसिलिटी राख्ने भन्ने आफ्नो रिक्वायरमेन्ट अनुसार गर्ने। प्लान्ट सेलेक्सन एन्ड सोर्सिङ, अब कस्तो खालको चाहिँ प्लान्टहरू त्यहाँनिर राख्ने, जस्तै अब फ्लावरको गर्ने कि भेजिटेबलको गर्ने कि मिक्स गर्ने कि होइन, फ्रुट्सको गर्ने कि, फ्रुट्समा पनि अब म्यान्डरिन अथवा सिट्रस फ्रुट्सको मात्रै गर्ने कि होइन, यो खालका कुराहरू भयो। कल्टिभेसन प्र्याक्टिसेसहरू होइन, त्यहाँको चाहिँ अब वरिपरि लगाउने कल्टिभेसन प्र्याक्टिसहरू चाहिँ के छ त्यो अनुसारको चाहिँ प्लान्टहरू हामीले सेलेक्ट गर्नु पर्यो। इन्भेन्टरी म्यानेजमेन्ट भनेको चाहिँ विभिन्न रिसोर्सेसहरू चाहिँ त्यहाँ अभाइलेबिलिटी, त्यो नर्सरीको चाहिँ विभिन्न कुराहरू चाहिँ त्यहाँ गर्ने। होइन, भएको छैन, मैले यहाँ तपाईँहरूलाई यसैमा चाहिँ भनिरहेको छु। र यो इन्भेन्टरी म्यानेजमेन्टको कुरा अनि फाइनेन्सियल प्लानिङहरू होइन, अब हामीले चाहिँ अगाडि कसरी बढाउने, आर्थिक योजनाका कुराहरू, कन्टिन्युस इम्प्रुभमेन्ट्स कसरी गर्ने, यी सबै कुराहरूलाई कन्सिडर गर्ने भन्ने कुरा अगाडिको चाहिँ बढी इम्पोर्टेन्ट भएर मैले तपाईँहरूलाई अलिकति एक्सप्लेन गरेँ, यो पछाडिकोलाई पनि गर्न सक्नुहुन्छ। ओके, ल अगाडि बढौँ। यो चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भने सबैलाई चाहिँ नर्सरी चाहिन्छ भन्ने कुरो हुँदैन, यो भेजिटेबललाई, फ्रुट्सहरूलाई होइन। अब हामीले आफ्नै घर हुँदै हेऱ्यौँ भने पनि के सबैलाई नर्सरीमा हामीले गर्छौँ त? गर्दैनौँ, अथवा प्रायः त हामीले नर्सरी बनाउने चलनै छैन होइन। अब बनाउनेले पनि केही केही बिरुवाहरूको चाहिँ बनाउँछौँ, त्यही भएर सबैको चाहिँ नि चाहिँदैन होइन। जस्तै अब तपाईँको यो मुलाहरू रोप्दाखेरि, गाजर रोप्दा, भालुङ्गो रोप्दा, अब काँक्रा फर्सीहरू रोप्दाखेरि पनि हामीले सिधै गएर चाहिँ मेन फिल्डमा राख्छौँ होइन। कसैलाई पनि नर्सरी नगर्दा पनि हुने हो है। तर के छ त अहिले भन्दाखेरि अब अहिले हाइब्रिड सिड, अहिलेको चाहिँ परिपाटी के भयो त हाइब्रिड सिडमा जाने, जसले गर्दाखेरि चाहिँ हाई यिल्डहरू चाहिँ हामीलाई चाहियो, हाई प्रोडक्सन चाहियो, हाई प्रोडक्टिभिटी चाहियो। त्यसले गर्दाखेरि अब हामी हाइब्रिड सिड टेक्नोलोजीमा गयौँ। त्यहाँ गइसके पछाडि अब हाइब्रिड सिडहरू अब हामी कहाँ उत्पादन छैन, भए पनि महँगो परिरहेको छ र बाहिरबाट बिउहरू ल्याइरहेका छौँ। अब यो जहाँ पनि संसारभरि नै महँगो छ फेरि अब हाइब्रिड सिड होइन, किनकि अब यसमा चाहिँ धेरै नै मेहनत, अब ब्रिडरहरू राख्नुपर्ने, त्यो खालको चाहिँ टेक्नोलोजीहरू अलिकति सोफिस्टिकेटेड टेक्नोलोजीहरू प्रयोग हुने, त्यो भएपछि कस्ट त्यसै पनि बढेर गयो। र बढी महँगोमा बिउ किनिसके पछाडि एउटा पनि बिउ खेर नजाओस् भन्नको लागि चाहिँ पहिला त्यसलाई नजिकै, घर नजिकै सानो एरियामा लगाएर अनि बल्ल त्यसलाई मेन फिल्डमा लाने। किनभने यहाँ त बिसौँ बिघा गर्ने, बिसौँ बिघामा चाहिँ खेती गर्ने चाहिँ किसानहरू हुनुहुन्छ। अब त्यो 20 बिघामै लगेर डाइरेक्टली लगाउन थाल्यो भने त कति लाग्यो होइन, त्यसलाई त अब त्यो बिरुवाहरू हेर्नलाई कुन उम्रियो कुन उम्रेन, त्यहाँ गएर रिप्लेस गर्नलाई कति धेरै चाहिँ त्यहाँ रिसोर्सेसहरू चाहिँ खर्च भयो होइन। त्योभन्दा चाहिँ हामीलाई सजिलो के हुने भयो त, घरको नजिकै चाहिँ नि टक्क एक कट्ठामा नर्सरी लगायो, अनि त्यो नर्सरीमा चाहिँ हेऱ्यो, त्यहाँबाट राम्रो राम्रो भएको बिरुवा मात्रै छानेर लगेर ठक्क मेन फिल्डमा लगायो। यसको मेन एडभान्टेज चाहिँ नि यो हो। ओके, र साइट नर्सरीको लागि सन्नी कुराहरू, ड्रेनेज हुन पर्यो, बाउन्ड्रीहरू लगाएको होइन, घरबाट एकदमै नजिकै, जसले गर्दा हामीले रेगुलर हेर्न सकौँ। अघि मैले तपाईँहरूलाई नर्सरी भन्ने बित्तिकै बच्चाको चाहिँ के, बच्चाको care and management, intensive care गर्ने चाहिँ ठाउँ भनेर त्यसरी याद गर्नु भनेर मैले एउटा जुन तपाईँहरूलाई भने नि त्यो गर्न सक्नुहुन्छ। इरिगेसन फेसिलिटी त्यहाँनिर हुनु पर्यो होइन, पानी दिइराख्नु पर्ने हुन्छ, यो कुराहरू भयो। र इन्टेन्सिभ केयर चाहिँ त्यहाँनिर हुन्छ। Most of the vegetable seeds, अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सानो हुन्छ। जस्तो तपाईँको चाहिँ अब यो क्याबेज, काउली फ्लावर होइन, यो जति पनि यो कुकुरबिट्सहरू छ, ओनियन भयो, यिनीहरूको सिडहरू एकदमै सानो। अनि लगेर मेन फिल्डमा लगाउँदाखेरि त अब कहाँ कहाँ छरियो छरियो होइन, एकै ठाउँमा चाहिँ नि धेरै बिरुवाहरू हुने, कहीँ चाहिँ नि कति पनि बिउै नपर्ने, खाली हुने, यस्तो समस्याहरू हुन्छ। त्यही भएर चाहिँ टक्क नर्सरी गरे पछाडि अनि बिरुवा त ठुलो हुन्छ, अनि बिरुवालाई लिएर गएर सजिलै सार्न सकिन्छ। यस्तो खालको चाहिँ महत्त्व हुन्छ। ल, अब हामी यसैको अर्को टपिकमा जाउँ, sexual and asexual propagation techniques of horticultural crops. Okay, sexual propagation techniques भनेको चाहिँ यो fusion of male and female gametes to produce offspring with genetic diversity हुन्छ। अब यसमा चाहिँ तपाईँको विभिन्न प्रोसेसहरू, पोलिनेसन, फर्टिलाइजेसन, सिड फर्मेसन, विभिन्न प्रोसेसहरूबाट चाहिँ जान्छ। र यो सिडबाट जति पनि प्रोडक्सन गर्न सकिन्छ, प्रायः सबै क्रपहरूलाई चाहिँ सिडबाट गर्न सकिन्छ। त्यही भएर धेरै लामो लिस्ट चाहिँ यहाँ बनाउन सकिन्छ होइन। यो सिडहरूको चाहिँ प्रयोग गरेर हुने प्रोपागेसन मेथडलाई चाहिँ नि सेक्सुअल प्रोपागेसन भनेर भनिन्छ। अब असेक्सुअल प्रोपागेसन भनेको चाहिँ यो चाहिँ भेजिटेटिभ प्रोपागेसन र चाहिँ तपाईँको स्पेसलाइज प्लान्ट पार्ट्सहरूको चाहिँ प्रयोग गरेर पनि हुन्छ। जस्तै अब स्टिमबाट, लिभ्सबाट, रुट्सबाट होइन, अरू पनि तपाईँको चाहिँ यो बल्ब्स, ट्युबर्स, स्पोर्स अनि स्पेसलाइज्ड प्लान्ट अर्ग्यान्स, अरू चाहिँ नि प्लान्ट अर्ग्यान्सहरूबाट पनि हुने भयो। र यसमा चाहिँ के हुन्छ त, फ्युजन अफ ग्यामेट्स चाहिँ यसमा हुँदैन, भन्नुको फ्लावरिङ चाहिँ यसमा नेसेसरी भइरहेन होइन, फ्लावरिङ सिड बनिराख्नु परेन यो असेक्सुअल रिप्रोडक्सन मेथडमा चाहिँ। र भेजिटेटिभ प्रोपागेसनमा भनेको चाहिँ विभिन्न पार्ट्सहरू, स्टेम, लिभ्स, रुट्सको प्रयोग गरेर नयाँ प्रोजेनी अथवा नयाँ अर्गानिजम बनाउने, जसमा चाहिँ तपाईँको के त मदर प्लान्ट भन्ने कुरा चाहिन्छ र मदर प्लान्टकै यो क्यारेक्टरिस्टिक्स भएको चाहिँ के हुन्छ त अफ स्प्रिङ चाहिँ त्यहाँबाट प्रड्युस हुन्छ। र अलिकति इम्पोर्टेन्ट टपिक पनि छ यो भेजिटेटिभ प्रोपागेसन टेक्निक्स, त्यही भएर यसलाई चाहिँ अब हामी अलिकति बिस्तारै यसको डिटेलली अब हामी हेर्दै हेर्दै जान्छौँ। मेजर हामीले कुरा गर्ने भनेको चाहिँ कटिङ, बडिङ एन्ड ग्राफ्टिङ। यसलाई हामीले यिनीहरूको टेक्नोलोजी एउटै भएको हुनाले गर्दाखेरि बडिङ र ग्राफ्टिङलाई हामीले यो कुरा गर्छौँ एकै ठाउँमा। अनि त्यसपछाडि layering, propagation by specialize stems and roots र क्लोनल सेलेक्सन अथवा टिस्यु कल्चर, यो कुराहरू चाहिँ हामी गर्छौँ। यो चित्र चाहिँ top working in प्लमको चाहिँ हो। योलाई हामीले ग्राफ्टिङमा यो कुरा गरौँ। ल, कटिङ। कटिङ भनेको चाहिँ मेथड अफ भेजिटेटिभ प्रोपागेसन, जसमा चाहिँ के गरिन्छ त भन्दाखेरि एउटा पार्टलाई चाहिँ लिइन्छ। त्यो पार्ट भनेको चाहिँ तपाईँको रुटको पनि हुनसक्ने भयो, लिभ्सको पनि हुनसक्ने भयो, स्टिम्सको पनि हुनसक्ने भयो होइन, डिपेन्डिङ अपन the plant. त्यसको चाहिँ कुन प्लान्टले चाहिँ कुन पार्टबाट चाहिँ प्रोपागेट हुन्छ, त्यसको चाहिँ नि अवस्था अनुसार हामीले विभिन्न पार्टहरू लिएर र त्यहाँबाट नयाँ बिरुवा निकाल्ने तरिकालाई चाहिँ के भन्छ त कटिङ भनेर चाहिँ भनिन्छ। र यसले चाहिँ हाम्रो this method of propagation widely use हर्टिकल्चरमा होइन, नर्सरिजहरूमा, गार्डनिङ। र यसले चाहिँ to clone desirable plants and preserve. Clone भनेको चाहिँ दुरुस्तै त्यो चाहिँ नि निकाल्ने, जुन मदर प्लान्ट छ त्यस्तै खालको चाहिँ दुरुस्तै निकाल्ने चाहिँ टेक्निक हो यो। र यसले गर्दाखेरि स्पेसिफिक जेनेटिक ट्रेट्सहरू चाहिँ बचाइरहेको छ, किनभने सेम सेम चाहिँ नि अफ स्प्रिङ निक्लिने भएको कारणले गर्दाखेरि। र यसको प्रिन्सिपल भनेको चाहिँ खास गरी एडभेन्टिटियस रुट फर्मेसन। र हाम्रो कटिङमा चाहिँ हाम्रो अब्जेक्टिभ नै के हुन्छ त एडभेन्टिटियस रुट फर्मेसन चाहिँ हुन्छ। ओके, एडभेन्टिटियस रुट फर्मेसन गराउनु पर्ने हुन्छ। अब यसमा के कम्पोनेन्ट्सहरू हेर्दाखेरि चाहिँ एउटा मदर प्लान्ट हुन्छ होइन, प्यारेन्ट प्लान्ट पनि भन्न सक्ने भयो, जुन चाहिँ नि अब डिजिज फ्री हुन जरुरी छ। यो कुराहरू तपाईँहरूले यो सम्झिनु पर्यो, अब सम्झिनु नै हुन्छ, यसलाई लेख्नु पनि पर्यो है। Healthy, disease free, preferably in active growth. Cellular totipotency, अब यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि टोटिपोटेन्सी भनेको चाहिँ यो अलिकति यो एउटा एबिलिटी सेल अथवा टिस्यु होइन, सेलको चाहिँ ability to develop into the whole plant भनेको चाहिँ यो सेलुलर टोटिपोटेन्सी त्यही पढे जस्तो लाग्छ होइन। हामीले यो प्लस टूको बोटनीमा पढेको कुरा है, यो कतिको याद छ अब त्यही होइन र के छ यो मलाई करेक्ट गर्नु है। यो हो भने एउटा चाहिँ सेल चाहिँ पुरै अर्गनिजममा डेभलप हुन सक्छ भन्ने कन्सेप्ट हो यो सेलुलर टोटिपोटेन्सी हो। ल भनेपछि अब यो कटिङमा चाहिँ त्यो अलिकति सम्भव भएन, किनभने हामीले चाहिँ एउटा पोर्सनै ल्याउने भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ एउटै सेल मात्रै त आउँदैन। उनीहरूलाई त अब भित्री रूपमा चाहिँ गएर त्यो सेलले चाहिँ काम गर्ने कुराहरू त हो होइन, जहाँ पनि सेलुलर टोटिपोटेन्सी नभइकन त अब ग्रोथै हुने भएन। तर यसको चाहिँ मेजर कुरो चाहिँ के भयो त, रुट चाहिँ नै हाल्नु पर्यो कि रुट भयो भने माथि सुटको डेभलपमेन्ट चाहिँ राम्रो भएर जान्छ। त्यही भएर कटिङमा चाहिँ हाम्रो प्राइमरी एम चाहिँ के हुन्छ त, कसरी हुन्छ त्यसलाई, त्यो कटिङ, त्यो पिसलाई त्यसलाई कटिङ भनेर भनिन्छ, जुन हामीले चाहिँ लिन्छौँ पार्ट होइन, जुन पोर्सन हामी लिन्छौँ मदर प्लान्टबाट त्यो पोर्सनलाई कटिङ, मैले अब यहीँ आउँदैछु यहाँ होइन। र त्यो चाहिँ नै त्यसलाई चाहिँ के त रुटिङ गराउने चाहिँ हाम्रो मेन हुन्छ है। ओके, सो मदर प्लान्ट यो हेल्दी हुनु पर्यो, डिजिज फ्री हुनु पर्यो, एक्टिभ ग्रोथमा हुनु पर्यो होइन। अब सुकेको बोट आफै सुकेको छ त्यहाँबाट लिनु भने त भएन, त्यही भएर आमा अनुसारको चाहिँ नि त्यो बच्चा चाहिँ नि त्यहाँ जन्मिने भयो। त्यही भएर पहिला हामीले चाहिँ के त मदर प्लान्ट नै चाहिँ त्यो खालको सेलेक्ट गर्नु पर्यो। अर्को भनेको कटिङ। कटिङ भनेको चाहिँ नि के हो त, त्यो जुन पोर्सन हामीले लिन्छौँ हो त्यो पोर्सनलाई चाहिँ नि जुन प्लान्टबाट रिमुभ गरेर चाहिँ हामी लिन्छौँ त्यसलाई चाहिँ कटिङ भनेर भनिन्छ। जस्तै त्यसमा स्टेम पनि हुन सक्ने भयो, लिफ पनि हुन सक्ने भयो, रुट पनि हुन सक्ने भयो है। त्यो अनुसारले हामीले कुन लियौँ त्यसको नाम पनि stem cutting, leaf cutting, root cutting भनेर हुने भयो। अब नोड र इन्टरनोड। नोड भनेको चाहिँ आँख्ला है, जहाँबाट चाहिँ त्यो ठ्याक्कै त्यो इमर्जेन्स हुन्छ त्यसलाई आँख्ला भनिन्छ, नोड भनिन्छ। र त्यो आँख्लाबाटै तपाईँको त्यहाँ तपाईँले हेर्नुभयो भने जस्तै केमा देख्नुहुन्छ, अब यो सुगर क्यानहरूमा देख्नुहुन्छ नि होइन, उखुमा सजिलै देखिन्छ नि होइन, त्यहीँबाट चाहिँ ठक्क माथिको हुन्छ अनि तलपट्टि जरा हाल्छ, अनि त्यस पछाडि माथिको पनि त्यहीँ निस्किन्छ होइन। अब इन्टरनोड भनेको चाहिँ दुईवटा आँख्लाको बिचको चाहिँ त्यो डिस्टेन्स, त्यो पार्टलाई के भनिन्छ त इन्टरनोड भनेर भनिन्छ। अब यो कटिङ लिँदाखेरि पनि हामीले चाहिँ त्यो अलिकति हेर्ने भएको कारणले गर्दाखेरि, किनभने जहाँबाट पात पलाइरहेको हुन्छ, अब जस्तै किबीहरूको पनि हामीले चाहिँ लिन्छौँ होइन, हो यो पार्टहरू त्यो इन्टरनोड र नोड भनेको चाहिँ यो पार्टहरू हो, आँख्ला आँख्ला बिचको चाहिँ जुन पार्ट हुन्छ त्यसलाई इन्टरनोड। अब अलिकति यसको टाइप्सहरू हेरौँ। यहाँ फिगरमा पनि यो माथिपट्टि तपाईँले यो लिफ कटिङ देख्न सक्नुहुन्छ होइन। हेर्नु त लिफको चाहिँ तिनवटा एउटै लिफबाट पनि यसरी हो जराहरू तिनटै पोर्सनबाट माथि बिच र तलको भागबाट जरा निकाल्न सकियो। यतापट्टि साइडमा हेर्नुभयो भने कतिपय हाम्रो इन्डोर प्लान्टहरूलाई सजिलैसँग यो पोथोस जस्तो छ होइन, सजिलैसँग चाहिँ हामीले उमार्न सकिन्छ। तलपट्टि हेर्नुभयो लिफ कटिङ, चियाको पातहरूलाई पनि यसरी सजिलैसँग चाहिँ गर्न सकिन्छ चियालाई होइन। र कटिङको लागि चाहिँ अब यो हाम्रो एलोभेराहरू पनि युज गरेर गरिन्छ कि होइन। देखिएको छ होला स्लाइड, देखिनु पर्ने हो, देखेको छैन र? टाइप अफ कटिङ हेर्नु त, स्टेम कटिङको यो फिगरहरू माथि तल यहाँ मैले देखाइरहेको छु, देखिनु पर्ने हो, देखेछ तपाईँको त्यहाँ ऊ भयो होला कि त्यो कोही कोही बेला नेट स्लो भयो भने पनि अलि बिस्तारै देखाउँछ। ओके, र अब stem cutting, leaf cutting, leaf bud cutting, root cutting भनेको हामीले जुन पार्ट लियौँ त्यसको आधारमा यो कटिङको नाम भयो, टाइप्स होइन। यहाँभित्र पनि हेर्न जाँदाखेरि तपाईँको यहाँभित्र पनि हेर्दाखेरि स्टेम कटिङभित्र के त hardwood cutting, semi hardwood cutting, softwood र हर्बेसियस। यो भनेको चाहिँ अब हार्डवुड भनेको चाहिँ यो त्यो पार्टको पनि अब स्टेमको पनि कतिको कडा पार्टहरू लिएको छौँ होइन, त्यो अथवा त्यो प्लान्टको चाहिँ नि तपाईँको यो फिजिकल बनावट चाहिँ कुन खालको छ भन्ने कुरा हो। जस्तै एप्पलको पियरको कटिङ लिइरहेको छु भने त्यो हार्डवुड कटिङ अन्तर्गत पर्यो, किनभने त्यहाँभित्र हार्डवुड बनिसकेको हुन्छ। अलिकति सफ्ट खालकोलाई के भनिन्छ त भन्दाखेरि सेमी हार्डवुड, जस्तै यो रोडोडेन्ड्रन, क्यामेलिया होइन, यिनीहरूको तुलनात्मक रूपले यो एप्पल पियरको जति त्यस्तो खालको कडा चाहिँ यिनीहरूको ब्रान्च हुँदैन भने सफ्टवुड यो म्याग्नोलिया, कोलियस होइन, यो तपाईँहरूले प्लान्ट चिन्नुभयो भने चाहिँ धेरै सजिलो हुन्छ। अब यो तपाईँहरूले देख्नु पनि पर्ने हो। यो क्यामेलिया भनेको एउटा यो चाइना रोज भन्ने हुन्छ होइन, चाइनिज रोज चिया जस्तै हुन्छ, चियै भनौँ न यसलाई, यो चिया चिया पनि त क्यामेलिया साइनेन्सिस भन्छ नि त होइन, थिया साइनेन्सिस, क्यामेलिया साइनेन्सिस। सो एउटा चियाकै एउटा प्रजाति हो यो होइन, चाइना रोज अथवा चिया जुनसुकै तपाईँले भन्न सक्नुहुन्छ। रोडोडेन्ड्रन अब यो हाम्रो यो सबैलाई थाहा हुनै पर्ने कुरो हो होइन, थाहा भएकै कुरा हो। म्याग्नोलिया भनेको चाहिँ यो एउटा ऊ हुन्छ कि तपाईँको यो रुख कमल भन्ने हो, त्यो हो यो रुख कमल होइन, इन्द्रकमल पनि भन्छन् कि त्यसलाई, खोइ के छ जे होस् रुख कमल भनेर भनिन्छ। एकदमै सुगन्धित यसको फुल हुन्छ। र अर्को चाहिँ कोलियस, कोलियस भनेको चाहिँ यो चाहिँ यो भेरिगेटेड लिफ भएको यो रामपुरतिर पनि यो चाहिँ नि पाइन्छ होइन, विभिन्न रङ्गी बिरङ्गी यो लिफ भएको, त्यो अलिकति साधारण यो सानो खालको भाँचिने खालको चाहिँ त्यसको हाँगा अलिक लुलो खालको चाहिँ यो हुन्छ है। अनि हर्बेसियस कटिङमा भनेको चाहिँ अब खास गरी हाम्रो यो फ्लावर्सहरू जुन हर्बेसियस प्लान्ट्स भनेर भनिन्छ नि होइन, सजिलै भाँचिने खालका यो जेरानियम, बेगोनिया होइन, क्राइसेन्थेमम, पाइनएप्पल। अब यो बेगोनिया कतिले देख्नु भएको छ, जेरानियम होइन, क्राइसेन्थेमम, यो एकचोटि त्यसरी हेर्नु भने सजिलो हुन्छ। क्राइसेन्थेमम सबैलाई थाहा छ होइन, गोदावरी फुल। पाइनएप्पल सबैलाई थाहा भएको कुरा भयो, भुइँकटर। बरु यसको बोट कतिले देख्नु भएको छैन होला, यो एकचोटि यसको बोट तपाईँहरूले खोजेर हेर्नुहोस् होइन, देख्नुभएको छ भने यो प्रायः देखेको हुन्छ भुइँकटर। यो जेरानियम एक खालको फुल हो यो। र बेगोनिया पनि एकदमै राम्रो यो फुल फुल्छ, यो अलिक चिसो वेदरमा हुने साह्रै राम्रो फुल हो यो बेगोनिया। अलिकति यस्तो तपाईँहरू चाहिँ यो उतिर घुम्न जानुभयो भने दोलखाहरूतिर होइन, इलामतिर जाँदाखेरि यो बेगोनियाको एकदमै राम्रो चाहिँ त्यो देखिन्छ। अब लिफ कटिङ हो, तिनीहरूको पार्ट, तिनीहरूको स्टिम लिएर है, माथिकोमा चाहिँ तिनीहरूको स्टिम लिएर गरियो भने चाहिँ त्यो स्टिम कटिङ अन्तर्गत गयो। तर लिफ कटिङमा पनि फेरि यो आयो, यो के अरे बेगोनिया आयो, किनभने यो चाहिँ लिफ, त्यसको चाहिँ लिफ मात्रै रोपेर पनि यसलाई गर्न सकिन्छ। सकुलेन्ट प्लान्ट पार्ट्सहरू चाहिँ नि यसमा युज गरेर होइन, लिफ जस्तै सेडम, सेडम भन्ने यो पनि एउटा चाहिँ यो फ्लावर नै हो। अनि ब्रायोफाइलम, ब्रायोफाइलम भनेको चाहिँ यो पत्थर चट्टा पनि भनिन्छ आजभोलि होइन, यो ब्रायोफाइलम, यसको अरू पनि नाम होला। अनि सेन्सिभेरिया, सेन्सिभेरिया भनेको चाहिँ यो चाहिँ एउटा गजबको प्लान्ट छ। अब अहिले चाहिँ यो तपाईँको इन्डोर प्लान्टको रूपमा यसको चाहिँ व्यापकता बढेको छ यो सेन्सिभेरिया। यसले चाहिँ के गर्छ भन्दाखेरि नाइटमा पनि यसले अक्सिजन फाल्ने, एनी टाइम अक्सिजन दिने भएको कारणले गर्दाखेरि यसलाई के त इन्डोर प्लान्टको रूपमा यसलाई कोठाभित्र लगाउने गरिन्छ सेन्सिभेरियालाई। र यो चाहिँ भुइँतिर पनि लगाइन्छ, हेर्दाखेरि कोब्रा जस्तो खालको चाहिँ हुन्छ। अब leaf bud cutting, leaf bud cutting भनेको चाहिँ लिफमा पनि हामीले चाहिँ नि त्यहाँ विभिन्न बर्डहरू चाहिँ आएको हुन्छ र त्यो बर्डलाई मात्रै लिएर पनि कटिङ गर्न सकिने त्यो खालको चाहिँ यो टेक्निक्सलाई के भन्छ त लिफ बर्ड कटिङ। जस्तै यो चाहिँ अब ब्ल्याकबेरीमा, ग्रेप्समा, रोजेसमा चाहिँ यो गर्न सकिन्छ यो लिफ बर्ड कटिङ। र अर्को चाहिँ यो रुट कटिङ, रुट कटिङ भनेको चाहिँ रुटबाट पनि गर्न सकिने, कतिपय यो तिनीहरूको रुटलाई लिएर गर्न सकिने। यी चाहिँ अलिक बढी प्र्याक्टिसमा छैनन् है। यो लिफ बर्ड कटिङ चाहिँ एउटा यो उसको गरिन्थ्यो हामीले यो पेन्सिल होइन, जिगज्याग प्लान्ट, जिगज्याग प्लान्टको पनि यहाँ तपाईँले राख्न सक्नुहुन्छ है। जिगज्याग प्लान्ट लिएर हामी गर्न सक्छौँ, गर्न सकिन्छ। यसको रुट कटिङ चाहिँ रुटलाई नै लगेर सार्ने कुरा भयो। जेरानियममा, एरालियामा पनि यो हुँदो रहेछ। ओके, अब अलिकति हामी बडिङ र ग्राफ्टिङको बारेमा कुरा गर्छौँ। आज अब हामी यो बडिङ ग्राफ्टिङसम्म गरेर अनि बाँकी हामी भोलि गर्छौँ। ओके, बडिङ भनेको चाहिँ प्लान्ट प्रोपागेसनको एउटा टेक्निक, यो कमन टेक्निक हो यो बडिङ र ग्राफ्टिङ है। यो एकदमै धेरै प्रचलित पनि छ यो र कटिङ होइन। र यसमा चाहिँ एउटा सानो पार्ट लिइन्छ जसलाई चाहिँ बड है, जसमा चाहिँ बड हुन पर्यो र बड भएको पार्ट लिइन्छ र यसलाई चाहिँ हामीले रुट स्टक, ओके, र यसलाई चाहिँ हामीले के त रुट स्टकमा चाहिँ यसलाई हामीले ग्राफ्टिङै गरिन्छ, अ टाइप अफ ग्राफ्टिङै हो बडिङ भनेको पनि। चाहिँ यो ग्राफ्टिङै को चाहिँ एउटा टेक्निक हो, त्यही भएर यो सँगै पनि हामीले पढ्छौँ। अब कतिपय ठाउँमा चाहिँ यसलाई छुट्याइन्छ होइन, तर अहिले चाहिँ यो सँगसँगै यो पढ्ने प्र्याक्टिस चाहिँ छ। ओके, अनि त्यो बडकै यस्तो एबिलिटी हुन्छ कि जुन चाहिँ नयाँ प्लान्ट बन्न सक्छ। र budding is advantageous because it allows for the propagation of plants with desirable traits while maintaining the characteristics of the root stock such as disease resistance and vigor है। यो सबै कुराहरू ग्राफ्टिङसँग मिल्न जान्छ बडिङको चाहिँ, किनभने यसमा पनि रुट स्टक हुने अनि त्यसमा लगेर बड इन्सर्ट गर्नुपर्ने, त्यो सायन ग्राफ्टिङमा चाहिँ नि तपाईँको सायन भनेर भनिन्छ, यसमा चाहिँ बड भनेर भनिन्छ। र यसमा हामीले यो रुट स्टकको चाहिँ रुट स्टक चाहिँ कस्तो खालको सेलेक्ट गरिन्छ त भन्दाखेरि खास गरी त्यसको डिजिज रेसिस्टेन्स र अरू चाहिँ त्यसको ट्रेटहरू हेरिन्छ। अब कुनैको चाहिँ तपाईँको अब फ्लडसँगको चाहिँ नि, फ्लड भन्दा पनि यो के भन्ने वाटर लगिङ है, वाटर लगिङसँगको चाहिँ नि रेसिस्टेन्सका कुरा, टोलरेन्टका कुराहरू हेरिन्छ, विभिन्न खालका डिजिजहरूसँग चाहिँ नि त्यहाँ हेरिन्छ है। यो कुराहरू चाहिँ त्यो क्यारेक्टरिस्टिक्स ल्याउनको लागि बडिङ ग्राफ्टिङ चाहिँ इम्पोर्टेन्ट छ। फ्रुट ट्री प्रोपागेसनको लागि सिट्रस, एप्पल्स अनि त्यस पछाडि स्टोन फ्रुट्सहरू। स्टोन फ्रुट्स भनेको चाहिँ नाम स्टोन, स्टोन भनेको चाहिँ भित्र ढुङ्गा, ढुङ्गा भएको के भन्नुको मतलब ढुङ्गा जस्तो साह्रो के के हो त? तपाईँले जस्तै पिच हेर्नुभयो भने होइन, पिच, प्लम, यिनीहरूको के हुन्छ भित्रपट्टि, अब एप्रिकोट, यिनीहरूमा चाहिँ भित्रपट्टि एकदमै ढुङ्गा जस्तो दाना हुन्छ नि त, ठ्याङ ठ्याङ गर्ने अनि त्यस पछाडि त्यो सजिलै नफुट्ने होइन। हो यो खालको चाहिँ फ्रुट्सहरूलाई हामीले चाहिँ खास गरी यो बडिङबाट चाहिँ गरिन्छ हो। म्याङ्गो होइन, यो खालको चाहिँ यो फ्रुट्सहरूलाई चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि नि यो टेक्निकबाट चाहिँ अब हामी गर्छौँ। र तपाईँको सिट्रस, एप्पल्स होइन, यिनीहरूलाई गरिन्छ। र additionally budding can be done during the growing season when the bark is actively sleeping हो। यसमा चाहिँ खास गरी के हुनु पर्यो त भन्दाखेरि तपाईँको त्यो स्याप चाहिँ त्यहाँ हुनु पर्यो यो बडिङ ग्राफ्टिङ सक्सेसफुल हुनको लागि होइन। Making it a versatile method भनेको यो धेरै वाइडली युज भएको कारणले गर्दाखेरि यसलाई के त भर्सटाइल भनेर भनियो। Okay, time season best for propagation पनि राखिदिनु भए सजिलो हुने थियो। ल हुन्छ हुन्छ, अब यसलाई यो मसँग यो छ, यो तपाईँलाई राखौँला है। है त रेस्टुरेन्ट रुट स्टक युज गर्नु पर्ला त। हो, यसलाई त्यही भएर त हामीले रुट स्टक छान्दाखेरि चाहिँ त्यो कुराहरू हामीले हेर्नुपर्छ। वाटर लगिङ, त्यो डिजायरेबल क्यारेक्टरिस्टिक्समा कहिलेकाहीँ वाटर लगिङ पनि पर्छ होइन, कहीँ चाहिँ अब तपाईँको हायर यिल्ड होइन, अब कतै चाहिँ डिजिज रेसिस्टेन्स, त्यही नै भनेको हो। ओके, रुट स्टककै कुरा हो त्यो। र अब स्टेप्स, अब स्टेप्समा पहिला सुरु तपाईँको रुट स्टकका कुराहरू भयो, हामीले त्यो सेलेक्ट गर्नु पर्यो। त्यस पछाडि चाहिँ त्यो बडवुड भन्नाले त्यो बडै सेलेक्ट गर्ने चाहिँ त्यो हामीले जुन प्लान्ट हुन्छ हो त्यो चाहिँ छान्न पर्यो। र अर्को चाहिँ यसलाई के त प्रिपरेसन गर्ने यी चाहिँ स्टेप्सहरू छन्। अब रुट स्टक सेलेक्ट गर्दाखेरि अघि हामीले कुरा गऱ्यौँ यसको होइन, डिजिज रेसिस्टेन्स हेर्छौँ, ग्रोथ हेबिट हेर्छौँ, ड्वार्फिङ क्यारेक्टर चाहिएको हो कि अथवा अर्ली म्याचुरिङ टाइप चाहिएको हो कि होइन, यो खालको कुराहरू। एडाप्टेबिलिटी अफ सोइल, अब वाटर लगिङका कुराहरू हुनसक्छ, तपाईँको चाहिँ कोल्ड टोलरेन्ट, कोल्ड रेसिस्टेन्स होइन, फ्रस्ट टोलरेन्ट, यी कुराहरू चाहिँ यिनीहरूमा आउँछ है। यो रुट स्टक हेर्दाखेरि चाहिँ यो सोइल कन्डिसन, स्यालिनिटीका कुराहरू हुनसक्छ। ओके, अब बडवुड सेलेक्ट गर्दाखेरि चाहिँ अब यसमा खास गरी हामीले फ्रुट क्वालिटी, फ्लावर कलर अनि त्यसबाट डिजिज रेसिस्टेन्स पनि हामीले चाहिँ हेर्छौँ है। खास गरी चाहिँ के त यसमा यिल्डसँग चाहिँ यो रिलेटेड हुन्छ। हुन त रुट स्टक पनि कोही बेला यिल्डसँग चाहिँ नि हुन्छ, अब त्यो हामीले हेर्दाखेरि, तर खासै गरी चाहिँ रुट स्टक भनेको चाहिँ के त डिजिज रेसिस्टेन्सको लागि त्यसको चाहिँ नि त्यो प्लान्टको चाहिँ नि तपाईँको चाहिँ ग्रोथ हेबिट, यो दुइटालाई चाहिँ मेन हेरिन्छ भने यिल्ड चाहिँ यो खास गरी अनि फ्रुटको क्वालिटीहरू होइन, त्यो चाहिँ केसमा हेरिन्छ त यो बडवुड सेलेक्ट गर्दाखेरि यो चाहिँ हेरिन्छ। ओके, र प्रिपरेसन, अब यसको लागि चाहिँ bark of the root stock लाई चाहिँ त्यसलाई अब हामीले त्यो निकाल्छौँ बड भएको लेयरलाई होइन, अनि which is the actively growing layer of the plant, र बड अर बडवुड चाहिँ त्यहाँबाट निकालेर अनि त्यसलाई चाहिँ टी सेप्ड, यो टी जस्तो होइन, टी बडिङ भनेर पनि त्यसलाई भनिन्छ नि त, टी बडिङ है, T budding, inverted T budding। अब यसमा धेरै टाइपहरू हुन्छ, अब मैले तपाईँहरूलाई इन जेनरल मात्रै यसको कुरा गरेँ। यो मेजर चाहिँ टी बडिङ भएको हुनाले गर्दाखेरि यो टी सेप्ड अथवा सिल्ड, यो टीलाई चाहिँ नि सिल्ड पनि भन्छ। सिल्ड भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको माथिपट्टि चाहिँ नि चाहिँ अलिकति चौडा र तलपट्टि गएर न्यारो हुँदै हुँदै गएको, भन्नाको मतलब यो टी जस्तै जस्तै खालको के होइन। यसैलाई चाहिँ नि तपाईँको सिल्ड सेप इन्सिजन पनि बनाएर अनि त्यो चाहिँ रुट स्टकमा इन्सर्ट गर्ने बडलाई है, सानो पार्ट। अनि अर्को चाहिँ टाइङ एन्ड सिलिङ, अर्को स्टेपमा त्यति इन्सर्ट गरिसके पछाडि अनि बडिङ टेप, ग्राफ्टिङ टेपहरू हुन्छ। अनि त्यसले चाहिँ नि त्यसलाई अथवा रबर ब्यान्डले पनि गर्न सकियो। त्यसलाई चाहिँ नि मजाले त्यो लेयर, क्याम्बियम लेयरहरू चाहिँ एक आपसमा त्यो मजाले चाहिँ त्यो फिट हुने गरी त्यसलाई चाहिँ चट्ट त्यसलाई टाइङ गर्ने अनि हिलिङ एन्ड ग्रोथ त्यसबाट अर्को स्टेपमा है। त्यहाँबाट त्यो बिस्तारै चाहिँ त्यो युनियन, ग्राफ्ट युनियन भइसके पछाडि त्यो चाहिँ हिल हुने र नयाँ प्लान्ट बन्ने। अब यसको टाइप्समा चाहिँ चिप बडिङ, टी बडिङ अथवा shield budding, inverted T budding, patch budding, I budding, micro budding, यस्ता चाहिँ धेरै चाहिँ टेक्निकहरू छ। यो तपाईँहरूले अब यसो सरसर्ती हेर्न मात्रै चाहिँ पर्ला है, नभए चाहिँ इन जेनरल क्वेसनहरू चाहिँ सोध्न सक्छ। प्रोपागेसन टेक्निकहरू के हो र कुनै एउटाको बारेमा डिस्क्राइब गर्नुहोस् भनेर भन्न सक्छ। यति धेरै टाइपमा नजान पनि सक्छ है, भर त हुँदैन। कोही बेला अब क्वेसन काट्नेले कुन मोडमा चाहिँ काट्यो भन्ने कुरा पनि हुन्छ, त्यही भएर एकचोटि यसो जान्न चाहिँ पर्यो। र डिटेलली चाहिँ खासै जानु पर्दैन होला भन्छु मैले। के छ ग्राफ्टिङ। अब ग्राफ्टिङ भनेको चाहिँ यो अहिले हामीले बडिङ पढिसके पछाडि यो सिमिलरै कुरा भएको हुनाले गर्दाखेरि यसलाई बुझ्न धेरै सजिलो हुन्छ। अब फेरि हामीले पहिला पढिरहेको कुरा पनि हो। र ग्राफ्टिङ भनेको पनि एकदमै कमन प्र्याक्टिस हो होइन। बडिङ चाहिँ खास गरी रोजमा कमन छ, रोजमा र अनि तपाईँको उसमा पनि यो अघि स्टोन फ्रुट्सहरू हामीले भन्यौँ नि, जस्तै यो आरुमा होइन, चिप बडिङ चाहिँ नि गरिन्छ आरुमा, यो धेरै फेमस छ। अनि ग्राफ्टिङ भनेको चाहिँ यसमा पनि त्यस्तै नै कुरा हो, तर त्यहाँ चाहिँ बडको सट्टामा अब यसमा चाहिँ एउटा प्लान्ट पार्ट नै ल्याएर चाहिँ नि राखिन्छ होइन, जुन चाहिँ नि जसलाई चाहिँ नि हामी सायन भनेर भन्छौँ। र त्यो ग्राफ्ट भनेको चाहिँ त्यो जुन प्लान्ट हुन्छ, त्यो युनियन भएको प्लान्ट, र त्यसलाई चाहिँ हामीले ग्राफ्ट भनेर भन्छौँ। र त्यसको अप्पर पार्टमा चाहिँ के हुन्छ त, सायन राखिन्छ भने तल्लो पार्ट चाहिँ हामीले अर्को प्लान्टबाट ल्याएको हुन्छौँ जसको चाहिँ हामीलाई रुट चाहिएको छ होइन। एउटा प्लान्ट हुन्छ रुट चाहिएको, अर्को प्लान्ट हुन्छ त्यसको जस्तो क्यारेक्टर चाहिएको, सुट चाहिएको, र यो जोडिसके पछाडि बन्छ ग्राफ्ट होइन, र यो प्रोसेसलाई भन्छ ग्राफ्टिङ। अनि यो तलको पार्टलाई चाहिँ के भन्छ त, रुट स्टक भनेर चाहिँ भनिन्छ। ओके, र हाम्रो यसको मेन उद्देश्य भनेको चाहिँ to create new plant with the combined traits of both scion and the root stock होइन। हाम्रो मेन उद्देश्य नै त्यही हो, अहिलेको बडिङकै जस्तो हो यो सेम। र ग्राफ्टिङ चाहिँ खास गरी जसको चाहिँ कटिङ अथवा सिडबाट चाहिँ जसको चाहिँ त्यति सम्भव हुँदैन हो, त्यस्तो खालको चाहिँ प्लान्टहरूलाई हामीले ग्राफ्टिङबाट चाहिँ गर्छौँ। कमन टाइप्स अफ ग्राफ्टिङ यहाँ धेरै नै छ। अब मैले यसको तपाईँहरूलाई वान टु वान त भन्दैन होइन, तर यसको चाहिँ बेसिक कुराहरू मात्रै गर्ने हो हामीले। र कमन टाइप्स अफ ग्राफ्टिङमा विप एन्ड टङ ग्राफ्टिङ भनेर भनिन्छ। अब whip grafting, tongue grafting, cleft grafting, bark grafting, epicotyl grafting, approach grafting होइन, यस्ता चाहिँ विभिन्न चाहिँ छन् होइन, इनार्चिङ होइन। अब यो विप एन्ड टङ यो तपाईँहरूले सरस्वती यसको फिगरबाट हेर्न पनि सक्नुहुन्छ होइन। विप भनेको अब यो स्प्लाइस गरेर चाहिँ सजिलै जोड्ने तरिका भयो। टङ भनेको चाहिँ टङ जस्तो चाहिँ त्यहाँ बनाएर अनि त्यस पछाडि त्यसलाई चाहिँ रुट स्टक र सायनमा जोड्ने कुरा भयो। क्लेफ्ट भनेको चाहिँ अब यसमा चाहिँ नि यो कट गरेर एउटा चाहिँ यो ओभरअल यो सबै चाहिँ उसलाई चाहिँ कट गरेर अनि त्यहाँनिर इन्सर्ट गर्ने कुरा भयो। त्यो के भन्छ त्यो ब्रान्च जुन स्टिम छ त्यो स्टिमको पार्टलाई नै काटेर। बार्क ग्राफ्टिङ भनेको बार्कलाई मात्र उक्काएर चाहिँ त्यहाँनिर गएर चाहिँ जोड्ने कुरा भयो। इपिकोटाइल भनेको चाहिँ यसलाई चाहिँ यो स्टोन ग्राफ्टिङ पनि भनेर भनिन्छ। यो सानो यो म्याङ्गोमा चाहिँ धेरै फेमस छ होइन, म्याङ्गोमा चाहिँ गरिन्छ, सानो सानो चाहिँ बिरुवालाई गरिन्छ, त्यसको चाहिँ एकदमै सानो पोर्सन त्यो कप्परी लिफ स्टेजमा चाहिँ लगेर जोड्ने प्रोसेस भयो। एप्रोच ग्राफ्टिङ भनेको चाहिँ यो भित्र इनार्चिङ पनि पर्छ होइन, छ है। यो चाहिँ तपाईँहरूले यसो के हो भन्ने कुरा अहिलेको बडिङको जसो नि यो चाहिँ बुझ्नु होला यसको पनि। इच मेथड को चाहिँ आफ्नो एडभान्टेजेसहरू छ होइन, र स्पेसिफिक सिचुएसनहरूमा चाहिँ युज गरिन्छ।
सच एज अब प्लान्ट स्पिसिस, साइज, कम्प्याटिबिलिटी, त्यो कुराहरू हेरेर गर्नुपर्छ। अब स्टेप्स इन ग्राफ्टिङ हेर्दाखेरि चाहिँ selection of scion and root stock है। अब यसमा सायनहरू चाहिँ अब हामीले desirable fruit quality, flower colour, disease रेसिस्टेन्सहरू हेर्छौँ भने रुट स्टक चाहिँ हामीले अब अघिकै कुराहरू भयो, भिगर त्यसको होइन, सोइल कन्डिसनको एभाइलेबिलिटी र डिजिज रेसिस्टेन्सहरू हेरेर हामीले सेलेक्ट गर्छौँ। अब यसलाई चाहिँ प्रिपेयर गर्दाखेरि यिनीहरूको चाहिँ अब एङ्गल हामीले कुन खालको चाहिँ ग्राफ्टिङ गर्ने हो त्यो अनुसारको चाहिँ त्यसलाई कट गरेर अनि त्यसलाई चाहिँ हामीले प्रिपेयर गर्छौँ। र अर्को कुरो अब यो प्रिपरेसनमा हामीले अर्को कुरो के ध्यान दिनु पर्यो भने एकदम राम्रो खालको चाहिँ यो बोटहरूबाट सेलेक्ट गरेर होइन, त्यो साइजहरू पनि मिल्दो खालको रुट स्टक र सायनको जुन फिट गर्नुपर्ने हुन्छ त्यसको चाहिँ नि सिमिलर टाइपको चाहिँ साइजहरू चाहिन्छ धेरै खालको चाहिँ ग्राफ्टिङहरूमा। ती कुराहरूलाई पनि हेरेर चाहिँ यो प्रिपेयर गर्नुपर्ने हुन्छ। अनि अब कतिपय केसमा हामीले सायनलाई चाहिँ तपाईँको स्टोर गरेर पनि राख्नुपर्ने हुन्छ। जस्तै अब हामीले चाहिँ त्यसलाई चाहिँ प्रुनिङ गर्नुपर्ने, ट्रेनिङ गर्नुपर्ने सिजन आइसक्यो, तर चाहिँ अहिले ग्राफ्टिङ गर्न भ्याइएको छैन भनेदेखि चाहिँ त्यसलाई हामीले स्टोर गरेर चाहिँ राख्नुपर्ने हुन्छ र केही समय पछाडि मात्रै चाहिँ त्यसलाई ग्राफ्टिङ गर्नुपर्ने हुन्छ। या हामीले कोही कोही बेला के हुन्छ, आफूसँग सायन हुँदैन, टाढाबाट ल्याउनु पर्ने पनि हुन्छ। त्यस्तो बेलामा पनि त्यसलाई चाहिँ स्टोर गरेर राख्नुपर्ने हुन्छ फ्रिजहरूमा है। यो कुराहरू जस्तै किवीहरूमा होइन, एप्पलहरूमा, पियरहरूमा हामीले यस्तो चाहिँ धेरै चाहिँ यो सायनहरूलाई स्टोर गरेर पनि राखेर अनि पछि पनि ग्राफ्टिङ गर्ने गर्छौँ। र जोइनिङ, बाइन्डिङ र त्यस पछाडि हिलिङ एन्ड ग्रोथ, यो अब अघिकै कुराहरू हो। अब यसलाई चाहिँ के त भन्दाखेरि क्याम्बियम लेयर चाहिँ त्यो सायन र रुट स्टकको चाहिँ जोइन हुने गरी त्यसलाई चाहिँ मजाले चाहिँ त्यसलाई चाहिँ त्यो जोइन गर्नुपर्ने हुन्छ है। क्याम्बियम भनेको चाहिँ एक्टिभली ग्रोइङ टिस्युज हो जस्ट बिनिथ the bark. यसको चाहिँ एउटा क्यापासिटी के हुन्छ भने यो चाहिँ त्यो जुनसुकै रुट अथवा सुट जुनसुकै ऊ पनि बन्न सक्ने हुन्छ। यो क्याम्बियम चाहिँ जुनसुकै सेलमा पनि यो चाहिँ जुनसुकै पार्ट पनि यसले डेभलप गर्न सक्ने हुन्छ। त्यही भएर यो क्याम्बियम लेयर निकालेर अनि त्यसलाई चाहिँ नि उ गर्नुपर्ने हुन्छ। This allows for the flow of nutrients and water between the two parts, promoting graft union formation होइन। यो भयो। अब बाइन्डिङ गर्ने कुरा, बाइन्डिङ भनेको यो ग्राफ्टिङ टेपकै चाहिँ प्रयोग गरेर त्यसलाई चाहिँ नि अब मजाले त्यो जोइन गरिसके पछाडि त्यसलाई त्यो बाइन्ड गर्ने अनि त्यसलाई चाहिँ के त तपाईँको चाहिँ हिलिङको लागि चाहिँ त्यसलाई छोड्न पर्ने हुन्छ है। ओभर टाइम चाहिँ यो क्याम्बियम लेयर चाहिँ यो डेभलप भइसके पछाडि अनि यो ग्राफ्ट युनियन चाहिँ बन्छ। सक्सेस भएको चाहिँ हामीलाई कसरी थाहा हुन्छ त भन्दाखेरि यदि त्यो सायन चाहिँ तपाईँको सुकेर गयो भनेदेखि त्यो फेलर भयो हाम्रो ग्राफ्टिङ, तर सायन चाहिँ चट्ट त्यसले नयाँ सुट हाल्यो भनेदेखि त्यो के भयो त सक्सेस भयो है। अब यसमा मेन एउटा इम्पोर्टेन्ट कुरा तपाईँहरूले मैले यहाँ लेखेको छैन होला, यो हामी इनार्चिङ भोलि पढौँला। मेन चाहिँ यसमा के एउटा इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि तपाईँको यो ग्राफ्टिङको जुन छ, यो ग्राफ्टिङको बिरुवा ल्याएर रोप्दाखेरि अथवा ग्राफ्टिङ गरिसके पछाडि जुन छ त्यो बिरुवाहरूलाई रोप्दाखेरि चाहिँ हामीले त्यो ग्राफ्ट युनियनलाई माटोले पुर्नु हुँदैन। ग्राफ्ट युनियन चाहिँ जहिले पनि माटोभन्दा माथिपट्टि पार्नुपर्ने हुन्छ। यदि ग्राफ्ट युनियनलाई माटोमा पुर्यो भने के हुन्छ, रुट स्टक जरा त तपाईँको चाहिँ नि तलको पार्टमा छ, अब उसको त माथि काटेर माथि अर्को प्लान्टलाई जोडेको छ भनेपछि पछाडि माटो भेटायो भने के गर्छ, त्यो ग्राफ्ट युनियनबाटै ठ्याक्क चाहिँ नि जरा हालिदिन्छ र सायद चाहिँ मर्छ। ओके, सो त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो ग्राफ्ट युनियनलाई माथि माटोभन्दा माथि पर्ने गरी चाहिँ नै रोप्नुपर्ने हुन्छ। र अर्को कुरा, ग्राफ्ट युनियनभन्दा तलबाट चाहिँ जति पनि हाँगाहरू आएको हुन्छ, नयाँ चाहिँ सुटहरू इमर्ज भएको हुन्छ, तिनीहरूलाई चाहिँ हामीले त्यसलाई फ्याँक्नुपर्छ। त्यो फ्याँकेन भने के हुन्छ, सायन चाहिँ सक्सेस भयो भने पनि होइन, सायन सक्सेस भयो भने पनि बिस्तारै गरेर त्यो रुट स्टकबाट आएको हाँगाले पेलेर पछि गएर चाहिँ त्यो बढ्छ र सायन चाहिँ मर्दै चाहिँ जान्छ है। यो इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईँहरूले एड गर्नुहोस्। हुन्छ, र अब हामी इनार्चिङ चाहिँ हामी भोलि पढ्छौँ, यहाँबाट भोलि कन्टिन्यू गर्छौँ। ओके, अब त्यो डिहाइड्रो फ्रिजिङ चाहिँ यहाँले भन्नुभएको छ, त्यो त्यति इम्पोर्टेन्ट चाहिँ छैन, त्यो अब आफै हेर्नुहोस् है।
ल साथीहरू, आजलाई यति गरौँ, भोलि हामी भेट्छौँ।